धर्म संस्कृति भनेको हामी पुर्खा बाजे बोजै हाम्रा चाहिँ पुर्खालाई पुज्छौँ।
उम्, हो।
नेवारमा त्यसलाई चाहिँ आजु अजिमा भन्छौँ, राईहरूले किराँतीहरूले पारुहाङ सुम्निमा भने, लिम्बूहरूले युमा थेवा भने, होइन, अरू के के छ, अरू पनि ल्याङ्ग्वेजमा होला त्यस्तो।
उम्, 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 उम्,
तर सबैको अर्थ चाहिँ के छ भन्दाखेरि हामीलाई भनौँ न सुरुवातको होइन एडम इभ भने जस्तै अब अग्रजहरू तिनीहरूलाई पूजा गर्छौँ हामीहरू, उनीहरूकै त्यो मूल्य मान्यतालाई हामीले क्यारी गरेर हाम्रो समाज निर्माण भएको छ, त्यसमा हाम्रो परिवार निर्माण भएको छ, होइन, हाम्रो खानपान, हाम्रो चाहिने संस्कृति निर्माण भएको छ, त्यो अहिलेसम्म पनि यथास्थितिमा छ के।
हो हो हो, हाम्रा अग्रजहरू पूर्वजहरू हो। उम्, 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 हो।
जस्तो अहिले हामी यो जुन चाहिँ बागमती प्रदेशमा अब हामी तामाङ र नेवार मिलेनौँ, नत्र मिलेको भए त यो बागमती हुँदैन नि।
हजुर। हो। उम्,
त्यहाँ प्रदेशमा त हाम्रै दुईजना मिल्यो भने सङ्ख्या बहुमत थियो नि त हाम्रो।
उम्, हो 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 हो।
त्यस्तै मेरो विचारमा यो कोशीमा पनि राई र लिम्बू मिलेको भए त्यो चाहिँ नि कोशी प्रदेश हुँदैन थियो, किनभने त्यहाँ अरू पनि जस्तो अरू जनजातिहरू थारूहरू तल सबैले मिल्थ्यो नि त एउटा सहमतिमा गरेको भए।
उम्, तर लिम्बू हो हो।
तर लिम्बूले लिम्बू मात्र राख्न चाहने, राईले अब त्यो आफै दाजुभाइहरूमा उसले उसलाई काट्ने, उसले उसलाई काट्ने, उसले उसलाई निषेध गर्ने, त्यो त मूर्खताको राजनीति हो नि त।
उम्, हो हो।
नेपालमा उहाँहरूले अब के आधारमा कहाँसम्म पुग्ने, उहाँहरू सोच्नुपर्ने अहिले के छ भन्दाखेरि नेपालको यो गणतन्त्र उसमा चाहिँ हामी कसरी प्रधानमन्त्री बन्ने, कसरी चाहिँ नि राष्ट्रपति बन्ने, होइन, त्यो सोच्नुको सट्टा यो सेन वंशले राज्य गर्दै गर्दै जाँदाखेरि यताबाट फेरि अनि गोर्खा होइन पृथ्वीनारायण शाह आएर फेरि मकवानपुरको सेनको त उहाँको ससुराली नै भयो।
उम्, उम्, हो। उम्, ए। उम्, ओहो।
त्यसपछि फेरि ससुरालीलाई पनि उसले होइन खटपट भयो र त्यसपछि सिद्ध्यायो।
सिधै।
त्यसपछि त्यो गएर अनि एकैचोटि तपाईँको पूर्वमा चाहिँ नि होइन सेनहरूको जति राज्य छ गोर्खालीहरू सजिलैसित लिने भयो।
अँ, उम्, उम्,
त्यसपछि पूर्वमा अनि जाँदाखेरि त्यसपछि अब राई र लिम्बूहरूसँगको अलिकति झगडा भएको देखिन्छ।
उम्, ए।
र अब राईहरूको पनि कति भोजपुरतिरको होइन हटुवागढी त्यहाँको अलिअलि झगडा भएको हामी सुन्छौँ।
उम्, उम्,
त्यसपछि यो विजयपुर त अब सेनहरूकै भयो।
उम्, उम्,
अनि त्यसपछि फेरि अनि अब थुमथुमहरू लिम्बूहरूको माथि पहाडमा होइन लिम्बूहरूसँग पनि भएको देखिन्छ इतिहासमा।
उम्,
अनि उनीहरू त्यसपछि एग्रिमेन्टहरू पनि छन् किपट सिपटको कुराहरू।
ओहो हो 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 हो।
त्यस कारण चाहिँ पृथ्वीनारायण शाह राजाहरूले त्यहाँ चाहिँ गरुन्जेलसम्म त्यो सेनहरूकै राज्य हो।
उम्, उम्,
त्यस कारण त्यो अहिले अब लिम्बू र राई अहिले त खाली भयो नि त अब होइन।
उम्, उम्।
हुन त अब पृथ्वीनारायण शाहले त्यो गढीको रूपमा सेनले छोडेपछि गोर्खाली राजाहरूकै थियो त्यो।
सेनले छोडेपछि चाहिँ त्यहाँ के लिम्बूहरूले? ओहो।
तर त्यसपछि के हो भन्दाखेरि त्यो अब अनि विभिन्न परिवर्तन आएपछि त्यो उसको आफ्नै त्यो दरबारको रूपमा त होला त्यहाँ होइन केही संरक्षण भएको।
उम्, उम्,
तर अहिले आएपछि त त्यो गोर्खा राजा नै छैन। गोर्खा पछि त पञ्चायत सेट आयो, त्यो त्यति महत्त्वको पनि कुरा भएन।
उम्,
अनि त्यो एउटा अब पछि एउटा के हुन्छ त्यो हाम्रो अब उतातिर पल्लो किराँत होइन माझ किराँत भन्ने खालको प्रशासनिक त्यो राणाहरूको पालामा प्रशासनिक केन्द्रको रूपमा आयो।
उम्, हो। उम्, उम्, उम्,
त्यसपछि चाहिँ मानिसहरू मतलब बडा के भन्ने त्यो बसाइँ सराईहरू भए।
हो
र पछि चाहिँ नि के भएको छ भन्दाखेरि तपाईँको तराईको इतिहाससँग पनि जोडिन्छ।
हो।
तराई भनेको तपाईँको चारकोसी झाडी, सखुवाको चाहिँ जङ्गल, त्यो भनेको राणाहरूको पाला जङ्गबहादुर वरपरकै पछितिरको जङ्गबहादुरको छेउछाउको कुरा हो।
उम्, हो हो। उम्,
त्यस बेला के हुन्छ भन्दाखेरि इन्डियामा चाहिँ नि तपाईँको ब्रिटिस राज थियो, उनीहरूले चाहिँ नि युपी बिहारमा रेलवेको विकास गरिरहेको थियो।
उम्, हो हो।
युपी विकासदेखि परसम्म त्यो जुन चाहिँ गङ्गाको फाँटमा रेलवे लाइनहरू विकास गर्दै थियो।
उम्, हो।
रेलवे बनाउनलाई चाहिँ के चाहियो भन्दाखेरि उनीहरूलाई चाहिँ त्यो सखुवाको काठ, किन बलियो काठ भनेको त्यहाँ सखुवा नै हो।
उम्, हो हो।
सखुवाको काठको त्यो पटरीहरू होइन लामो फलामको दुईवटा हुन्छ लामो, त्यसपछि त्यसलाई क्रस राख्ने जुन चाहिँ त्यो वजन लिने चाहिँ नि ठुल्ठुलो सत्र अहिले पनि इन्डिया जाँदाखेरि होइन त्यो काठको चाहिँ त्यो काठ चाहिँ इन्डियामा जङ्गल सकिसकेको हुनाले सबै नेपालको काठ गएको।
उम्, उम्, हो।
अब त्यो काठ चाहिँ नि ब्रिटिस सरकारले किन्दाखेरि त्यो राजस्व सबै राणाहरूले होइन आफ्नो व्यक्तिगत पाए, त्यसका उनीहरू राणाहरू धनी पनि भए।
उम्,
अब त्यही पैसाले चाहिँ तपाईँको यहाँ दरबारहरू बनाउनलाई पनि राणाहरूको होइन पैसा आयो।
उम्,
त्यति मात्र होइन कि त्यो जङ्गल फाड्नको लागि चाहिँ नि इन्डियाबाट धेरै, अब नेपालबाट अलिकति थारूहरू थिए, त्यो सेन राजाहरूले चाहिँ खेती किसानी गर्नलाई चाहिँ थारूहरूको चाहिँ त्यहाँ रुक्का लालमोहरहरू प्रशस्त छ।
हो हो।
यहाँ मसँग किताब छ होइन, यहाँ हाम्रो लक्ष्मण प्रसाद चौधरी लेखेको थारूहरूलाई चाहिँ नि त्यो सेन राजाहरूले होइन दिएका लालमोहरहरू उनीहरूलाई चाहिँ त्यो ठेकेदार उनीहरूलाई चाहिँ नि त्यहाँको के भन्छ त्यो जमिनदारी होइन दिएका राजाले चाहिँ नि एक प्रकारको त्यो कर उठाउने यतालाई त्यहाँ चाहिँ नि जमिनहरू चाहिँ नि थारूहरूको चौधरीहरूलाई होइन त्यो चौदण्डीसम्मको चाहिँ इतिहास चाहिँ यहाँ लेखेको छ।
हो हो। हो
यहाँ त्यो चौदण्डी दरबारमा सम्ममा चाहिँ थारूहरूकै त्यो हो। मगर सेनहरू राजा थिए, तर त्यो मगर र थारू भनेको एउटै बेल्टको हो कि त्यो तल होइन, कपिलवस्तु, नवलपरासी, यो पाल्पाको मुनि नै हो नि त होइन।
हो। अब धरानकै विजयपुरको त्यो द्वन्द्वको कुरो।
त्यो कुरा ल्याउनलाई मैले तपाईँलाई यो ब्याकग्राउन्ड त बुझिँदैन कि त्यो टक्क मात्र त्यो विजयपुर भन्ने के हो भन्ने बुझाउनलाई यो कुरा ल्याएको।
हो हो हो
त्यस कारण चाहिँ तराईमा चाहिँ जति पनि जङ्गलहरू फडानी भए, फडानी इन्डियाका चाहिँ लेबरहरू आएर काठहरू चाहिँ उता ओसारेर लगे होइन, भित्रभित्रसम्म टेम्पोररी रेल समेत ल्याएको थियो तिनीहरूले।
हो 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 हो
त्यसपछि यो तराईको चाहिँ जङ्गलहरू सबै साफ हुँदै गएपछि त्यो जुन काठ काट्न आएका होइन मानिसहरू छन्, अब यादवहरू होला, अब बिहार र युपीमा अरू अरू के के छन् सबै चाहिँ नि त्यहाँ आएकोहरूलाई फेरि खुला भएपछि के छ भने अब यसमा खेती गर्ने भन्ने कुरा।
हो
त्यस कारण यो राणाहरूले पनि यो जुन चाहिँ रणबहादुर शाह, शाह राजाहरू र राणाहरूले पनि ती थारूहरूलाई नै त्यसको चौधराइन दिएको छ। त्यस कारण तपाईँको पूर्वमा गएपछि चौधरीहरू राजविराजतिर जहाँ पनि चौधरीहरू चाहिँ थारू पाइन्छ, खास जमिनदारहरू थारू हो, तर पछि अब थारूहरू पनि कमजोर भएर गए।
हो ए
त्यस कारण उनीहरू मार्फत चाहिँ नि के छ भन्दाखेरि त्यो इन्डियाबाट आएका जे कामदारहरूलाई पनि जग्गा दियो। राणाले के भन्यो भने त्यो किन पैसा कमाउनु थियो त्यसै छोड्नुको सट्टा ल तिमीहरू खेती कमाएपछि त तपाईँ धान पनि उत्पन्न हुनुभयो, त्यसपछि राज्यलाई राजस्व पनि आउनुभयो। ती चौधरीहरूले नै त्यो काम गरेको सुरुमा।
हो
त्यो चौधरी भनेकै त्यही हो, शब्दको अर्थ नै त्यो जमिनदारी हो। अनि त्यो पैसा उठाएर सबै चाहिँ राणाहरूलाई दिन्थे।
हो
र इन्डियाको चाहिँ जति पनि अहिले हामी पूर्वी नेपालमा होइन हाम्रो मधेसी मूलका जति पनि पपुलेसन छ त्यस बेला बिहारतिरबाट आएका, काठ काट्नलाई आएका, युपीतिरबाट आएकाहरू नै हुन् नेपालको जति पनि अहिले तराईमा हामीसँग छ।
हो हो
किनभने त्यसको चाहिँ इतिहासहरू पुरा विवरणहरू धेरै पाइन्छ। तपाईँको उसको पेज, फेडरिक पेजले पनि किताब लेखेको छ होइन। त्यसरी चाहिँ तराईमा पनि बसोबास बढ्यो भनेपछि तराईमा चाहिँ खाली हुँदाखेरि तपाईँको माथि पहाडबाट पनि मान्छेहरू धेरै तल सरे।
हो। ए झरे झरे बेसी झरे होइन?
कति त तपाईँको राज्यले नै जस्तो पञ्चायत आइसकेपछि महेन्द्रले चाहिँ नि त्यहाँ धेरै इन्डियाबाट नै मान्छेहरू धेरै आएको हुनाले पहाडको मान्छे पनि अब त्यो खतरा के थियो भने त्यो इन्डियामा फेरि होइन इन्डियाले चाहिँ लिने अथवा इन्डिया नै जाने खालको अहिले पनि मधेसीहरूले राजनीतिक कुरा गर्दाखेरि हामी छुट्टिएर इन्डियामा गएको छौँ भन्ने कुरा आउँछ नि।
ए हो हो सिके राउतहरूले भनिरहेका छन्। हो
त्यस्तो कुरा चाहिँ त्यहाँको सबै इन्डियाको आएर चाहिँ त्यो क्याप्चर उहाँहरूलाई दिएको हुनाले त्यस कारण चाहिँ कतिपय कुराहरू सरकारले पनि गएर ठाउँ ठाउँमा त्यो के ग्रामीण विकास के के भनेर पहाडतिरको मान्छेहरू चाहिँ लगेको पनि छ।
हो हो
त्यो सिलसिलामा चाहिँ पहाडमा अब खेतीपाती कम, अब खुल्यो तराईतिर खुल्ने भएपछि पहाडबाट धेरै मान्छेहरू होइन, जस्तो तामाङहरू समेत पनि तपाईँको यो सर्लाहीतिर गयो भने होइन तामाङहरू पाइन्छ।
हो हो
अब तपाईँको यता पूर्वतिर गयो भने चाहिँ नि अब जुम्ला सुम्लातिरको होइन ठकुरी शाह खसहरू नै त्यत्रो माइग्रेट भएको छ। त्यस्तै पूर्वतिर भनेको राई लिम्बू मात्रै हो, त्यस कारण राई लिम्बूहरू पनि तल झरे।
हो हो
त्यस कारण चाहिँ नि नत्र त्योभन्दा अगाडि राई लिम्बूहरू चाहिँ मुख्य पहाडी बेल्टमा चाहिँ राई लिम्बूहरूको बस्ती नै हो होइन।
हो
जस्तो अब यो हाम्रो भोजपुरतिर थियौँ, के अरे खोटाङ, यता झन्डै ओखलढुङ्गा, सल्लेरी, के अरे सोलुखुम्बुदेखि नै सुरु हुन्छ।
भोजपुर तेह्रथुम।
तर त्यो तल जुन बसाइँ सर्ने जुन सुरु भयो त्यसपछि राई लिम्बूहरू पनि तल सरेको हो।
हो हो हो
त्यस कारण विजयपुर भनेको चाहिँ नि ओरिजिनली ऐतिहासिक रूपमा राईको पनि होइन, लिम्बूको पनि होइन।
ए त्यो चाहिँ मगर सेनहरूको थियो पहिला चाहिँ।
अब त्यो खुला छ सेनहरूको त्यो, अब सेनको त यहाँ अब सकिसक्यो, 500-600 वर्ष सेनको सकिसक्यो।
ए हो।
त्यस कारण त्यो गढी एउटा कहीँ कहीँ चाहिँ त्यस्ता गढीहरू चाहिँ नेपाल सरकारले यसो पालीसाली राखेर संरक्षण गरिरहेको पनि पाइन्छ।
यति बेला मसँग संवाद गर्नको लागि पूर्व मन्त्री, विकास अर्थशास्त्री, त्यसै गरी इतिहासविद र बुद्ध धर्मका ज्ञाता तथा राजनीतिक विश्लेषक समेत हुनुहुन्छ डाक्टर केशवमान शाक्य। हामी समसामयिक राजनीतिक विषयमा र विशेष गरी इतिहास, धर्म, अर्थ राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
अहिले यो धरानको विजयपुर चाहिँ चर्चाको विषय बनाएको छ। विशेष गरी त्यहाँ एक ढङ्गले भन्दाखेरि आजभन्दा 2.5, 3, 2.5, 3 वर्ष अगाडि त्यहाँ चाहिँ धरानको विजयपुर 14, जहाँ अहिले हर्क साम्पाङले सुङ्निया पारुहाङको प्रतिमा बनाउनुको लागि भनेर अगाडि बढाउनु भएको छ। साउन 2 गते त त्यहाँ डोजर पनि चलेको थियो, तर त्यहाँ विवाद निस्किएको छ। त्यो विजयपुर चाहिँ लिम्बूहरूको दरबार रहेको ठाउँ हो। त्यो ऐतिहासिक र धार्मिक हिसाबले लिम्बू समुदायको त्यो पवित्र धार्मिक स्थलमा त्यसरी अब चिन्डो राईहरूले चिन्डो राख्नु चाहिँ त्यो अलिकति त्यो भएन, अतिक्रमण भयो, सांस्कृतिक धार्मिक अतिक्रमण भयो भन्ने हिसाबले लिम्बू समुदायले आपत्ति जनाइराख्नु भएको छ। र त्यो चिन्डोको विषयमा अन्तिम सहमति समझदारी नभएसम्म एक ढङ्गले त्यहाँ सुम्निया पारुहाङको प्रतिमा बनाउन नदिने सम्मको कुराहरू आइरहेका छ। तर हर्क साम्पाङले हिजो बेलुका पनि अब किराँत याक्थुङ चुम्लुङ, किराँत आयोखा लगायत विभिन्न धार्मिक सङ्घ संस्थासँग एक ढङ्गले जातीय सङ्घ संस्थासँग कुरा पनि गर्नुभएको छ र एक ढङ्गले पहल कदमी लिनुभएको छ। तर उहाँले सँगसँगै के पनि प्रश्न उठाउनु भएको छ भने आजभन्दा 3 वर्ष अगाडि त्यहाँ चिन्डो राखिएको रहेछ, तर त्यति बेला किन प्रश्न उठेन, यति बेला किन प्रश्न उठ्यो? कतै अहिले पूर्वमा एक ढङ्गले भन्दाखेरि सोलो डोलो सबै मेरो अथवा त्यस्तै केही भनाइ छ नि, त्यस्तै यो श्रम संस्कृति पार्टीप्रति चाहिँ आकर्षण एकदमै तीव्र गतिमा अगाडि बढिराखेको छ। प्रायः सबै श्रम संस्कृति पार्टीका समर्थक जस्तो देखिने त्यो माहौल बनिराखेको छ पूर्वतिर। त्यही हिसाबले त्यसलाई कमजोर पार्न कतै दुई समुदायबीच एक ढङ्गले जातीय विद्वेष फैलाउने त्यो ढङ्गले द्वन्द्वको निर्माण त गर्न खोजिएको होइन, कसैले उक्साइरहेको छैन, कसैले कुनै न कुनै ढङ्गले त्यो भूमिका खेलिरहेको त छैन भन्ने आशंका पनि हर्क साम्पाङले गर्नुभएको थियो। विजयपुरको बारेमा यहाँले पनि पक्कै पनि केही न केही ज्ञान राख्नु भएको छ। के भन्नुहुन्छ डाक्टर साहब, यो विजयपुरमा जुन ढङ्गले चिन्डो राखेको विषय, त्यहाँ सुम्निया पारुहाङको प्रतिमा बनाउनको लागि अघि बढिरहेको विषय, हर्क साम्पाङले जुन ढङ्गले कुरा राख्नुभयो, यी विषयहरूलाई सन्दर्भहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो विजयपुर जुन चाहिँ तपाईँले भनिरहेको ठाउँमा मलाई याद छैन होइन, म त्यहाँ पुगेको पनि छु कि छैन।
हजुर हजुर हजुर,
अब अहिले जुन प्रसङ्ग उठ्यो, तर विजयपुर गढी होइन को कुरा गर्दाखेरि नेपालको इतिहास होइन हेर्दाखेरि यहाँ चाहिँ हामीले सेन वंशको इतिहासलाई सम्झाउनु पर्ने जस्तो लाग्छ कि, किनभने यो झन्डै अब 500-600 वर्ष अगाडि होइन, झन्डै 1400 इस्वी 1400तिर नेपालमा अब यो गोर्खा राज्य उदय हुनुभन्दा अगाडि होइन सेनहरूको चाहिँ यो एक प्रकारको फेरि ठुलो राज्य स्थापना भयो।
हो हो, हो हो, हजुर,
पुरै नेपालमा नभए तापनि पाल्पाबाट सुरु भयो, त्यसपछि यो यता पूर्वतिर पाल्पाबाट तल अब तल तलसम्म पनि गएको छ।
हो हो हो, हो हो हो,
झन्डै झन्डै यो तराई भाबर चुरे एरियामा चाहिँ सेनको चाहिँ धेरै होइन राज्य विस्तार भएको देखिन्छ।
हो हो,
किनभने त्यहाँ अब पाल्पाबाट 600 भनौँ न 1400 1500 इस्वी भनेपछि आजभन्दा 500-600 वर्ष अगाडिको कुरा हो। पहिले पाल्पामा एउटा सेन वंशको स्थापना भयो होइन, त्यहाँ मुकुन्द सेन भन्ने जुन चाहिँ एकदमै हामी इतिहासमा चर्चित नाउँ, त्यो मुकुन्द सेनले चाहिँ नि पालामा काठमाडौँसम्म पनि कति दुई फेरा कि तीन फेरा हमला गरेर धेरै घटनाहरू काठमाडौँमा भएको छ होइन।
हो हो, ए ए हो हो,
र ती कुराहरू कति नेवारहरूको वंशावलीमा पनि त्यो रेकर्डेड छ होइन।
हो हो,
सेन वंश भन्दाखेरि को त भन्दाखेरि हाम्रो नेवारहरूको जो वंशावलीहरूमा रेकर्ड हुन्छ त्यसलाई चाहिँ मगर राजा भनेको छ होइन।
ए अँ, सेन भनेको मगर राजा, ए सेन वंश नै मगरहरू हुन् होइन?
सेन भनेको मगर राजा, हाम्रो नेवार मगरहरूको भन्ने कुरा हाम्रो नेवारको जुन चाहिँ वंशावलीहरूमा होइन लेखेको कुराहरूमा अहिलेसम्म इतिहासमा निक्लेकोमा उनीहरूले मगल मुकुन्द सेन भनेर लेखेको छ।
हो, ए ए ए,
हाम्रो नेवारी भाषा मगर ल रलाई ल भन्छौँ, मगल मुकुन्द सेन होइन जुजु अथवा राजा भनेको छ।
हो हो, ए ए अँ, हो हो,
त्यसकारण त्यो मगर हो अब नेवारहरूको हिसाबले होइन त्यस बेला।
हो हो, हो,
त्यसकारण चाहिँ नि यो मगर त्यो एरिया त मगरैको एरिया हो नि त। तपाईँको 500-600 वर्ष अगाडिको कुरा भनेपछि गोर्खाको राज्यहरू सुरु भएकै थिएन नि होइन, 200-300 वर्ष भयो।
हो, यो त 2-3 वर्ष, 200-300 वर्ष अगाडिको कुरा हो।
त्यो त यो के अरे नरभूपाल शाह के के त्योभन्दा पनि अगाडि कास्कीबाट खान के कता कताबाट खान खान्चा मिन्चा भनेर होइन यही 500-600 वर्ष अगाडि सुरु भएर तपाईँको यो गोर्खातिरसम्म आइपुग्दाखेरि त झन्डै 300-400 वर्ष अगाडिको कुरा हो।
हो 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 हो,
त त्योभन्दा पनि 150-200 वर्ष अगाडि होइन मुकुन्द के सेनहरूको राज्य सुरु भयो। त्यसपछि यता आएर चाहिँ नि तपाईँको भनौँ न यहाँ काठमाडौँमा पनि मुकुन्द सेनले हमला गरेको इतिहासहरू छ। अब मुकुन्द सेनले यहाँ हमला गर्दाखेरि के के भएका दुई चारवटा घटनाहरू पनि छन्।
हजुर।
उसले चाहिँ नि यहाँ आएको बेलामा हाम्रो रातो मच्छेन्द्रनाथ होइन, जात्राको समय थियो क्यारे, र उसले चाहिँ नि त्यहाँ बुङ्गोमा गएर मनोकामना र त्यहाँको हयग्रीव भैरवलाई लिएर, अहिले गोर्खामा जुन मनोकामना स्थापना भयो त्यसको मतलब गोर्खा पनि सेनकै राज्यको क्षेत्र भन्ने बुझिन्छ होइन।
हो। हो। ओहो। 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 ओहो।
किनभने यो तपाईँको त्रिशुली यता मात्र नेवारको राज्य हुन्छ, त्रिशुली उता त भनेपछि त्यस बेला अब मगरहरू नै सेन हो भनेपछि त्यो तपाईँको गोर्खा सोर्खा त सबै मगरहरूकै एरिया हो नि त।
ओहो।
त्यस कारण मगर त त्यति बेलासम्म त सेनसम्म चाहिँ त्यो एरिया भनेको मगरहरूको राज्य हो होइन।
ओहो। ओहो।
अलिकति माथि हिमाल गएपछि सायद गुरुङहरूको आउँछ होला, तर यो जुन चाहिँ मध्य पहाडी एरियामा त मगरहरू नै बेल्ट हो। मगर तपाईँको उता गएर त्यहाँ डोटीसम्म पनि होइन मगरहरू छ नि त। त्यस कारण त्यो मगरहरूको राज्य हो। अब हजार हजार वर्ष 1200 वर्ष अगाडिको इतिहासमा पनि त्यहाँ मगर राज्यको अब मगरहरू
भन्नाले अहिलेको धरानको विजयपुर पनि मगरहरूको राज्य थियो पहिले।
होइन त्यो कुरा आउनलाई चाहिँ कसरी आयो भने त्यसपछि उनीहरूले काठमाडौँमा पनि हमला गरेको छ, तर काठमाडौँमा चाहिँ आएर लुटपाट चाहिँ गरेको देखिन्छ, तर रातो मच्छेन्द्रनाथलाई चाहिँ नि पूजा गरेको देखिन्छ होइन।
हो। ए अँ अँ।
र त्यसको चाहिँ नि त्यहाँको जुन भैरव र मनोकामनालाई लगेर पाल्पामा भैरव थान, भैरव चाहिँ नि यहाँको हयग्रीव भैरव हो त्यो मच्छेन्द्रनाथको होइन।
ओहो। ओहो। हो।
यहाँ हामी आजु अजिमा भन्छौँ अथवा बुढाबुढी भन्छौँ, त्यो देखभाल गर्ने।
ओहो।
र अनि मनोकामना गोर्खामा इस्टाब्लिस भएको देखिन्छ होइन।
ओहो।
उनीहरू चाहिँ भनेको यो बुद्धिस्ट होइन, यो मच्छेन्द्रनाथ अथवा हाम्रो करुणामय भन्छौँ, लोकेश्वर भन्छौँ, त्यो भनेको बुद्धिस्ट तान्त्रिक देवताहरू हुन्।
हो। ओहो। ओहो।
त्यहाँबाट चाहिँ नि यता आएको छ भने त्यसपछि चाहिँ तपाईँको यहाँ मकवानपुरमा चाहिँ जितेर उहाँहरूले मकवानपुर गढी, मकवानपुरमा राज्य नै बनायो। त्यहाँखेरि सेन राजा नै त्यहाँ स्थापित।
मकवानपुर गढी हो। हो।
त्यहाँबाट फेरि पूर्वतिर जान्छ, पूर्वतिर गएर तपाईँको चाहिँ नि अनि चौदण्डी उदयपुर होइन, त्यो भनेको तपाईँको विराटनगरभन्दा माथितिर अझै यतातिर होइन, यो सप्तरीको यसो माथि उदयपुर भन्ने जुन चाहिँ छ मोरङ सप्तरीको माथि, त्यहाँ चाहिँ चौदण्डी होइन राज्य खडा गरेको छ।
ओहो। ए। हो।
र त्यसको फेरि उता गएर अनि विजयपुर होइन सुनसरीतिरको, त्यहाँ चारवटा चाहिँ सेनहरूको चाहिँ नि राज्य एउटै हो, तर उनीहरूले अब त्यो टुक्रा टुक्रा जस्तो काठमाडौँमा तिनवटा राजा, तिनवटा मल्ल नेवार राजाहरूले चलाए जस्तै त्यस बेला अब ठुलो ठुलो एकैचोटि चलाउन नसक्ने, त्यस कारण उनीहरू आफै चाहिँ नि होइन आफ्नै दाजुभाइ जस्तो बाँडेर राज्य चलाएको देखिन्छ।
ए धरान सुनसरी। हो। अहिले विजयपुरलाई अब लिम्बूहरूको दरबार पनि भन्ने हिसाबले बिजयपुर दरबार चाहिँ लिम्बूहरूको थियो भन्ने।
त्यस कारण चाहिँ अब त्यो हेर्दाखेरि बिजयपुर दरबार भनेको सेन वंशीको त्यस बेलाको त्यो जुन चाहिँ हो, किनभने त्यो 600 वर्ष 500 वर्ष अगाडि भने त्यहाँ पुग्दाखेरि सायद 500 400 वर्ष अगाडिसम्मको कुरा हो होइन।
ए सेन बक्सीको।
त्यो सेन वंशले राज्य गर्दै गर्दै जाँदाखेरि यताबाट फेरि अनि गोर्खा होइन पृथ्वीनारायण शाह आएर फेरि मकवानपुरको सेनको त उहाँको ससुराली नै भयो।
ए। ओहो।
त्यसपछि फेरि ससुराललाई पनि उसले होइन खटपट भयो र त्यसपछि सिद्ध्यायो।
सिधै।
त्यसपछि त्यो गएर अनि एकैचोटि तपाईँको पूर्वमा चाहिँ नि होइन सेनहरूको जति राज्य छ गोर्खालीहरू सजिलैसित लिने भयो। त्यसपछि पूर्वमा अनि जाँदाखेरि त्यसपछि अब राई र लिम्बूहरूसँगको अलिकति झगडा भएको देखिन्छ। र अब राईहरूको पनि कति भोजपुरतिरको होइन हटुवागढी त्यहाँको अलिअलि झगडा भएको हामी सुन्छौँ।
ए।
त्यसपछि यो बिजयपुर त अब सेनहरूकै भयो। अनि त्यसपछि फेरि अनि अब थुमथुमहरू लिम्बूहरूको माथि पहाडमा होइन लिम्बूहरूसँग पनि भएको देखिन्छ इतिहासमा। अनि उनीहरू त्यसपछि एग्रिमेन्टहरू पनि छन् किपट सिपटको कुराहरू।
ओहो। ओहो हो हो।
त्यस कारण चाहिँ पृथ्वीनारायण शाह राजाहरूले त्यहाँ चाहिँ गरुन्जेलसम्म त्यो सेनहरूकै राज्य हो। त्यस कारण त्यो अहिले अब लिम्बू र राई अहिले त खाली भयो नि त अब होइन। हुन त अब पृथ्वीनारायण शाहले त्यो गढीको रूपमा सेनले छोडेपछि गोर्खाली राजाहरूकै थियो त्यो।
सेनले छोडेपछि चाहिँ त्यहाँ के लिम्बूहरूले? ओहो।
तर त्यसपछि के हो भन्दाखेरि त्यो अब अनि विभिन्न परिवर्तन आएपछि त्यो उसको आफ्नै त्यो दरबारको रूपमा त होला त्यहाँ होइन केही संरक्षण भएको, तर अहिले आएपछि त त्यो गोर्खा राजा नै छैन। गोर्खा पछि त पञ्चायत सेट आयो, त्यो त्यति महत्त्वको पनि कुरा भएन। अनि त्यो एउटा अब पछि एउटा के हुन्छ त्यो हाम्रो अब उतातिर पल्लो किराँत होइन माझ किराँत भन्ने खालको प्रशासनिक त्यो राणाहरूको पालामा प्रशासनिक केन्द्रको रूपमा आयो।
हो।
त्यसपछि चाहिँ मानिसहरू सर्व मतलब बडा के भन्ने त्यो बसाइँ सराईहरू भए।
हो।
र पछि चाहिँ नि के भएको छ भन्दाखेरि तपाईँको तराईको इतिहाससँग पनि जोडिन्छ।
हो।
तराई भनेको तपाईँको चारकोसी झाडी, सखुवाको चाहिँ जङ्गल, त्यो भनेको राणाहरूको पालन, जङ्गबहादुर वरपरकै पछितिरको जङ्गबहादुरको छेउछाउको कुरा हो।
हो उम्,
त्यस बेला के हुन्छ भन्दाखेरि इन्डियामा चाहिँ नि तपाईँको ब्रिटिस राज थियो, उनीहरूले चाहिँ नि युपी बिहारमा रेलवेको विकास गर्दै थियो।
उम्, हो
युपी विकासदेखि परसम्म त्यो जुन चाहिँ गङ्गाको फाँटमा रेलवे लाइनहरू विकास गर्दै थियो।
उम्, हो
रेलवे बनाउनलाई चाहिँ के चाहियो भन्दाखेरि उनीहरूलाई चाहिँ त्यो सखुवाको काठ, किन बलियो काठ भनेको त्यहाँ सखुवा नै हो।
उम्, हो
सखुवाको काठको त्यो पटरीहरू होइन, लामो फलामको दुईवटा हुन्छ लामो, त्यसपछि त्यसलाई क्रस राख्ने जुन चाहिँ त्यो वजन लिने चाहिँ नि ठुल्ठुलो सटर अहिले पनि इन्डिया जाँदाखेरि होइन त्यो काठको चाहिँ, त्यो काठ चाहिँ इन्डियामा जङ्गल सकिसकेको हुनाले सबै नेपालको काठ गएको।
उम्, हो उम्,
अब त्यो काठ चाहिँ नि ब्रिटिस सरकारले किन्दाखेरि त्यो राजस्व सबै राणाहरूले होइन आफ्नो व्यक्तिगत पाए, त्यसका उनीहरू राणाहरू धनी पनि भए।
उम्,
अब त्यही पैसाले चाहिँ तपाईँको यहाँ दरबारहरू बनाउनलाई पनि राणाहरूको होइन पैसा आयो।
उम्,
त्यति मात्र होइन कि त्यो जङ्गल फाड्नको लागि चाहिँ नि इन्डियाबाट धेरै, अब नेपालबाट अलिकति थारूहरू थिए, त्यो सेन राजाहरूले चाहिँ खेती किसानी गर्नलाई चाहिँ थारूहरूको चाहिँ त्यहाँ रुक्का लालमोहरहरू प्रशस्त छ।
हो
यहाँ मसँग किताब छ होइन, यहाँ हाम्रो लक्ष्मण प्रसाद चौधरी लेखेको, थारूहरूलाई चाहिँ नि त्यो सेन राजाहरूले होइन दिएका लालमोहरहरू उनीहरूलाई चाहिँ त्यो ठेकेदार, उनीहरूलाई चाहिँ नि त्यहाँको के भन्छ त्यो जमिनदारी होइन दिएका राजाले चाहिँ नि एक प्रकारको त्यो कर उठाउने यतालाई त्यहाँ चाहिँ नि जमिनहरू चाहिँ नि थारूहरूको चौधरीहरूलाई होइन, त्यो चौदण्डीसम्मको चाहिँ इतिहास चाहिँ यहाँ लेखेको छ।
हो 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 हो
यहाँ त्यो चौदण्डी दरबारमा सम्ममा चाहिँ थारूहरूकै त्यो हो।
उम्,
मगर सेनहरू राजा थिए, तर त्यो मगर र थारू भनेको एउटै बेल्टको हो कि त्यो तल होइन, कपिलवस्तु नवलपरासी यो पाल्पाको मुनि नै हो नि त होइन।
उम्, हो हो उम्। अब धरानकै विजयपुरको त्यो द्वन्द्वको कुरा।
त्यो कुरा ल्याउनलाई मैले तपाईँलाई यो ब्याकग्राउन्ड त बुझिँदैन कि त्यो टक्क मात्र त्यो विजयपुर भन्ने के हो भन्ने बुझाउनलाई यो कुरा ल्याएको।
हो हो हो
त्यस कारण चाहिँ तराईमा चाहिँ जति पनि जङ्गलहरू फडानी भए, फडानी इन्डियाका चाहिँ लेबरहरू आएर काठहरू चाहिँ उता ओसारेर लगे होइन, भित्रभित्रसम्म टेम्पोररी रेल समेत ल्याएको थियो तिनीहरूले।
हो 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 हो
त्यसपछि यो तराईको चाहिँ जङ्गलहरू सबै साफ हुँदै गएपछि त्यो जुन काठ काट्न आएका होइन मानिसहरू छन्, अब यादवहरू होला, अब बिहार र युपीमा अरू अरू के के छन्, सबै चाहिँ नि त्यहाँ आएकोहरूलाई फेरि खुला भएपछि के छ भने अब यसमा खेती गर्ने भन्ने कुरा आयो।
हो हो
त्यस कारण यो राणाहरूले पनि यो जुन चाहिँ रणबहादुर शाह, शाह राजाहरू र राणाहरूले पनि ती थारूहरूलाई नै त्यसको चौधराइन दिएको छ। त्यस कारण तपाईँको पूर्वमा गएपछि चौधरीहरू राजविराजतिर जहाँ पनि चौधरीहरू चाहिँ थारू पाइन्छ, खास जमिनदारहरू थारू हो, तर पछि अब थारूहरू पनि कमजोर भएर गए।
हो ए
त्यस कारण उनीहरू मार्फत चाहिँ नि के छ भन्दाखेरि त्यो इन्डियाबाट आएका जे कामदारहरूलाई पनि जग्गा दियो राणाले। के भन्यो भने त्यो किन पैसा कमाउनु थियो, त्यसै छोड्नुको सट्टा ल तिमीहरू खेती कमाएपछि त तपाईँ धान पनि उत्पन्न हुनुभयो, त्यसपछि राज्यलाई राजस्व पनि आउने भयो। ती चौधरीहरूले नै त्यो काम गरेको सुरुमा।
हो हो
त्यो चौधरी भनेकै त्यही हो, शब्दको अर्थ नै त्यो जमिनदारी हो। अनि त्यो पैसा उठाएर सबै चाहिँ राणाहरूलाई दिन्थे।
हो
र इन्डियाको चाहिँ जति पनि अहिले हामी पूर्वी नेपालमा होइन हाम्रो मधेसी मूलका जति पनि पपुलेसन छ, त्यस बेला बिहारतिरबाट आएका, काठ काट्नलाई आएका, युपीतिरबाट आएकाहरू नै हुन् नेपालको जति पनि अहिले तराईमा हामीसँग छ।
हो हो
किनभने त्यसको चाहिँ इतिहासहरू पुरा विवरणहरू धेरै पाइन्छ। तपाईँको उसको पेज, फेडरिक पेजले पनि किताब लेखेको छ होइन। त्यसरी चाहिँ तराईमा पनि बसोबास बढ्यो। भनेपछि तराईमा चाहिँ खाली हुँदाखेरि तपाईँको माथि पहाडबाट पनि मान्छेहरू धेरै तल सरे।
ए झरे झरे बेसी झरे होइन?
कति त तपाईँको राज्यले नै, जस्तो पञ्चायत आइसकेपछि महेन्द्रले चाहिँ नि त्यहाँ धेरै इन्डियाबाट नै मान्छेहरू धेरै आएको हुनाले पहाडको मान्छे पनि अब त्यो खतरा के थियो भने त्यो इन्डियामा फेरि होइन इन्डियाले चाहिँ लिने अथवा इन्डिया नै जाने खालको अहिले पनि मधेसीहरूले राजनीतिक कुरा गर्दाखेरि हामी छुट्टिएर इन्डियामा गएको छौँ भन्ने कुरा आउँछ नि।
ए हो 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 सिके राउतहरूले भनिरहेका छन्। हो
त्यस्तो कुरा चाहिँ त्यहाँको सबै इन्डियाको आएर चाहिँ त्यो क्याप्चर उहाँहरूलाई दिएको हुनाले त्यस कारण चाहिँ कतिपय कुराहरू सरकारले पनि गएर ठाउँ ठाउँमा त्यो के ग्रामीण विकास के के भनेर पहाडतिरको मान्छेहरू चाहिँ लगेको पनि छ।
हो हो
त्यो सिलसिलामा चाहिँ पहाडमा अब खेतीपाती कम, अब खुल्यो, तराईतिर खुल्ने भएपछि पहाडबाट धेरै मान्छेहरू होइन, जस्तो तामाङहरू समेत पनि तपाईँको यो सर्लाहीतिर गयो भने होइन तामाङहरू पाइन्छ।
हो हो
अब तपाईँको यता पूर्वतिर गयो भने चाहिँ नि अब जुम्ला सुम्लातिरको होइन ठकुरी शाह खसहरू नै त्यत्रो माइग्रेट भएको छ। त्यस्तै पूर्वतिर भनेको राई लिम्बू मात्रै हो, त्यस कारण राई लिम्बूहरू पनि तल झरे।
हो हो
त्यस कारण चाहिँ नि नत्र त्योभन्दा अगाडि राई लिम्बूहरू चाहिँ मुख्य पहाडी बेल्टमा चाहिँ राई लिम्बूहरूको बस्ती नै हो होइन।
हो
जस्तो अब यो हाम्रो भोजपुरतिर थियौँ, के अरे खोटाङ, यता झन्डै ओखलढुङ्गा, सल्लेरी, के अरे सोलुखुम्बुदेखि नै सुरु हुन्छ।
भोजपुर तेह्रथुम।
तर त्यो तल जुन बसाइँ सर्ने जुन सुरु भयो त्यसपछि राई लिम्बूहरू पनि तल सरेको हो।
हो हो हो।
त्यस कारण बिजयपुर भनेको चाहिँ नि ओरिजिनली ऐतिहासिक रूपमा राईको पनि होइन, लिम्बूको पनि होइन।
ए त्यो चाहिँ मगर सेनहरूको थियो पहिला चाहिँ।
अब त्यो खुला छ सेनहरूको त्यो, अब सेनको त यहाँ अब सकिसक्यो, 500-600 वर्ष सेनको सकिसक्यो।
ए हो।
त्यस कारण त्यो गढी एउटा कहीँ कहीँ चाहिँ त्यस्ता गढीहरू चाहिँ नेपाल सरकारले यसो पालीसाली राखेर संरक्षण गरिरहेको पनि पाइन्छ।
अब विवादको चुरोमा आऊ डाक्टर साहब, अब विवादको चुरोमा आउनु 3 वर्ष अगाडि नै त्यो चिन्डो राखेको रहेछ
त्यो चाहिँ मलाई थाहा छैन अब त्यहाँ के थियो भन्ने कुरा। होइन, त्यो गढीमै राखेको कि त्यो बजारमा
भन्नाले अब त्यो कहाँनिर त्यो बिचमै राखेको रहेछ त्यो भन्नाले दरबार भनिएकै ठाउँमा होइन?
ओके भग्नावशेषमै
हजुर, भग्ना बसेर राखिएको रहेछ। अब त्यसमा चाहिँ अब के होला त फेरि अर्को कुरा, यति बेला चाहिँ यो विवाद किन निक्लियो होला? 3 वर्ष अगाडि राख्दाखेरि किन निस्किएन होला, के होला?
होइन। यो अहिले निक्लेको भनेको यो जुन चाहिँ
हर्क सामाले भने जस्तै उनको पार्टीलाई अलिकति कमजोर बनाउन त्यो हुनसक्छ त?
होइन, त्यो त्यतातिर भन्दा पनि त्यो अर्कै विषय भयो।
राई लिम्बू भिडायो।
तर पहिले चाहिँ त्यहाँ कसको भन्दाखेरि सेनको हो। अब सेन राज्य सकिसकेपछि अब नेपाल सरकारकै होला त्यो। तर त्यो चाहिँ अब नेपाल सरकारले त्यसरी जस्तो सार्वजनिक जग्गा जस्तो परेको हुनाले अब राई लिम्बूहरू तल झरेको हो। त्यो सुरुदेखि हजारौँ वर्षदेखि त्यहाँ बसेको चाहिँ होइन, पाउँदैनौँ हामीहरू। त्यस कारण त्यो आउँदाखेरि अब उसले अहिले फेरि अब जुन चाहिँ हाम्रो यहाँ जातीय विषयहरू अहिलेको नयाँ राजनीतिमा होइन खुल्दाखेरि यो 42-62बाट जुन संविधान सभा आएपछि हामी सङ्घीयताको उसमा गयौँ।
हो हो
सङ्घीयता आएपछि चाहिँ के छ भने अब नेपालको अहिले जुन सङ्घीयता छ नि त्यसपछि यो मगरात होइन, यो तम्बुवान, यो तामसालिङ भने जस्तै यो लिम्बुवान, यो चाहिँ नि किराँत भनेर आउँदाखेरि अब त्यो चाहिँ दिमागमा अब आफ्नो आफ्नो एरिया होइन त्यसको राजा बन्ने होइन, अब त्यसको चाहिँ शासक बन्ने।
ओहो ओहो
त्यस कारण यो सङ्घीयताको कुरा आएपछि चाहिँ नि अब लिम्बुवान भन्ने कुरा आयो, खम्बुवान भन्ने कुरा आयो, अथवा किराँत भन्ने कुरा आयो, नेवार भन्ने कुरा आयो। त्यस कारण तामाङ र नेवारको बिचमा पनि यहाँ कुन कुन भूभाग तामाङले चाहिँ यो काठमाडौँको चाहिँ खालि यो भ्याली एउटा छोडेर सबै तामसालिङ भनेर नक्सा बनाएको छ। नेवारहरूले नक्सा बनाउँदाखेरि फेरि त्यो पुरा तामाङहरू छैन, यो पुरै नेवारको भन्ने, किन पहिले त राजाहरू त नेवार राजाले राज्य गरेको थियो।
ओहो
त्यही सिलसिलामा मेरो विचारमा लाग्छ कि लिम्बुवान र यो जुन चाहिँ किराँत अथवा खम्बुवानको बिचमा आफ्नो आफ्नो ठाउँ बढाउने होइन, लिम्बूले पाए लिम्बूले मेरो 9 जिल्ला होइन अथवा 16 जिल्ला, राईहरूले पाए हाम्रो यो किराँत भन्ने।
हो हो
अब त्यही सिलसिलामा चाहिँ त्यहाँ अब मान्छेहरू गएर यो अब जितपुरी गढी होइन एउटा सिम्बोलिक हो नि त, त्यहाँ चाहिँ यो चाहिँ हाम्रो एरिया पर्छ भन्ने खालकोले।
हो हो
त्यस कारण अब राईहरूले अहिले के छ चिन्ह राख्ने, उनीहरूको चिन्ह एउटा प्रतीक, अनि लिम्बूहरूले फेरि अर्कै के एउटा साक्ला के भन्छ होइन सिलाङ सागमा, अब जहाँ पनि सिलाम सागमा राख्ने, या हरेक मान्छेलाई सिलाम सागमा राख्ने हो।
हो हो सिलाम सागमा हो, उहाँले फेरि त्यो पार्क नै बनाउने कुरा गर्नुभएको छ अर्कोले। हो होइन, बालेन शाहले लाथे पहिला, हर्क साम्पाङले लाउँदाखेरि।
त्यस कारण यो चाहिँ नयाँ कुरा अहिले चाहिँ यो केही वर्षभित्रको कुरा हो, यो 20 वर्ष नयाँ छैन यो इस्युहरू, यो समस्या आएको।
हो हो
त्यस कारण यो कसको हो भन्ने आधार चाहिँ अब त्यहाँ जो अगाडि पुग्यो उसले आफ्नो एउटा चिन्ह राख्यो। अब त्यो खुला ठाउँमा होइन झन्डा गाडेको हो, यो झन्डा नै हो नि त्यो त।
हो हो त्यहाँ त मन्दिरहरू पनि रहेछन् नि फेरि।
अब त्योभन्दा अगाडि मन्दिर थियो होला, अब त्यहाँ त गढी भनेपछि मन्दिर सम्म राखे, जस्तो हाम्रो भगवतीको यो अब हाम्रो हिन्दू ब्राह्मण क्षेत्रहरूले चाहिँ त्यहाँ भगवती सगवतीको मन्दिर राखिदिन्छ, अथवा भैरव सैरवको महादेवको शिव, अब त्यो जसले पनि एउटा धार्मिक एउटा जुन चाहिँ धार्मिक सिम्बोल होइन धार्मिक प्रतीकबाट
हो शिवको हो। डाक्टर साहब, तपाईँले देखाएको चाहिँ यो समाधान के हो? यो अलि विवाद बढिरहेको छ नि अहिले। अब
समाधान भनेको अब यो कुनै पनि आधार चाहिँ छैन होइन। मेरो विचारमा अब त्यो एउटा कमन उसले कमन एउटा के भन्ने बोर्डरमा परेको एरियाको रूपमा होइन, त्यो मात्र होइन,
त्यहाँ त्यसो हर्क साम्पाङले सुम्निया पारुङ बनाउनु खोज्नु भएको छ प्रतिमा, त्यो बनाउँदाखेरि के होला?
पढ्नु न, त्यो मात्र होइन, त्यहाँ चाहिँ राई लिम्बूहरूको अब बढी बाहुल्य भएको ठाउँ हुनाले होइन उनीहरू नै बढी त्यहाँ चाहिँ अब रहल पहल गर्ने हुनाले दुईटैलाई चाहिँ दुईटैले मिलाएर चाहिँ ल दुईटै राखौँ भनेर भन्नु भने ठिकै छ होइन, त्यो नै सहमतिको चाहिँ नि होला।
ओहो ए त्यो नै सहमति हुन सक्छ।
अब त्यसमा नयाँ नयाँ कुराहरू आउला। अब त्यो आफ्नो सिम्बोल के, आफ्नो राज्यको सीमामा चाहिँ आफ्नो सिम्बोल राख्ने, झन्डा गाड्ने कुरा आयो नि त।
हो हो हो
अब त्यसमा हर्क साम्पाङले चाहिँ नि अब सुमुनिमा पारिहाङको मात्र त्यो पनि राख्ने नि।
हो, प्रतिमा बनाउने कुरा गर्नु।
अब त्यो पनि राई लिम्बू कुनै त जातिको हो नि त्यो पनि त।
हो
त्यो ठाउँ अब राई र लिम्बूहरूको चाहिँ नि एरिया भयो। मैले त अब के भनिरहेको छु भने राई र लिम्बूहरू मिलेर एउटा किराँत प्रदेश अथवा किराँत लिम्बुवान के के भनेर एउटा राखेको हुन्छ नि त। अहिले कोशी राख्नु सट्टा अब त्यो कोशी चाहिँ नि हटाउन नसक्ने होइन।
हो, हर्क साम्पाङको प्रयास पनि सायद त्यही होला, किराँत प्रदेश बनाउने भन्ने होला।
अब कोशीको नाउँ चाहिँ हटाउन नसक्ने अनि फेरि राई र लिम्बू आफू आफू चाहिँ झगडा गर्ने दाजुभाइहरू दुईजना, त्यो चाहिँ एक मूर्खता नै हो कि मेरो हिसाबमा।
हो,
बरु चाहिँ के छ भने ल ठिक छ आफ्नो आफ्नो ठाउँ छ भने
होइन, उहाँहरूले जस्तो हर्क साम्पाङले त कोशी प्रदेशै भनेर लेख्नुभयो होइन, मेयर हुँदा पनि उहाँले एक नम्बर प्रदेश भन्नुभएको थियो, उहाँको त नाममा असहमति नै छ।
अब त्यो चाहिँ त्यहाँ उहाँहरूको लिम्बुवान प्रदेशको बिचमा र लिम्बुवान र फेरि किराँत अलग अलग, अब सबैले आफ्नो आफ्नो एउटा राज्य खोज्ने त स्वाभाविक हो नि होइन, त्यसको राजा बन्न पाउने हो।
हो
तर चाहिँ नि नेपालको अहिलेको चाहिँ नि भौगोलिक राजनीतिक स्थितिमा अहिले जुन किसिमको 7 प्रदेश छ नि एक प्रकारको सहमति, त्यो पनि ठुलो आन्दोलन भएर भयो भने त्यो त्यसलाई फेरि त्यो बन्नै पाएको छैन, त्यसलाई टुक्रा गर्नेतिर जायो भने त नेपालै रहँदैन,
हो हो, 14 प्रदेशको कुरा आएको थियो पहिले। मान्छे राई लिम्बू समुदाय यसमा चाहिँ अनावश्यक झगडा गरिरहनु भन्दा पनि होइन, दुवैले कमन अन्डरस्ट्यान्डिङ गर्नु।
मिल्नुपर्छ। यस जस्तो अहिले हामी यो जुन चाहिँ बागमती प्रदेशमा अब हामी तामाङ र नेवार मिलेनौँ, नत्र मिलेको भए त यो कोशी बागमती हुँदैन नि।
हो
त्यहाँ प्रदेशमा त हाम्रै दुईजना मिल्यो भने सङ्ख्या बहुमत थियो नि त हाम्रो।
हो हो हो।
त्यस्तै मेरो विचारमा यो कोशीमा पनि राई र लिम्बू मिलेको भए त्यो चाहिँ नि कोशी प्रदेश हुँदैन थियो, किनभने त्यहाँ अरू पनि जस्तो अरू जनजातिहरू थारूहरू तल सबैले मिल्थ्यो नि त एउटा सहमतिमा गरेको भए।
तर लिम्बू हो
तर लिम्बूले लिम्बू मात्र राख्न चाहने, राईले अब त्यो आफै दाजुभाइहरूमा उसले उसलाई काट्ने, उसले उसलाई काट्ने, उसले उसलाई निषेध गर्ने, त्यो त मूर्खताको राजनीति हो नि त।
हो
नेपालमा उहाँहरूले अब के आधारमा कहाँसम्म पुग्ने, उहाँहरू सोच्नुपर्ने अहिले के छ भने नेपालको यो गणतन्त्र उसमा चाहिँ हामी कसरी प्रधानमन्त्री बन्ने, कसरी चाहिँ नि राष्ट्रपति बन्ने होइन, त्यो सोच्नुको सट्टा यो दाजुभाइहरूको दुईटामा साथीको मनमा
होइन, अहिले नै आउनु त कतै संसदीय पार्टीप्रतिको अलिकति यो आकर्षण बढा भएर त्यसलाई कमजोर बनाउने षड्यन्त्र त होइन भन्ने शङ्का गर्ने ठाउँ पनि छ होइन?
त्यो चाहिँ त्यो होला। त्यो चाहिँ कसो भन्दाखेरि तपाईँको त्यो एउटा गाउँभित्रको दुईजना दादाहरूको झगडा जस्तो के होइन, दुईजना गुन्डाहरूको झगडा जस्तो।
हो
अब पहिले चाहिँ त्यहाँ भनौँ न खम्बुवान, हाम्रो कुमार लिङ्गदेनको होइन लिम्बुवान, अब उनीहरूलाई चाहिँ नि जनताले भोट दिएन होइन।
हो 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 हो
अब यहाँ श्रम संस्कृतिमा भने अब फेरि हर्क साम्पाङले जनताको विश्वास जित्यो भनेपछि त अब अहिले त अब त्यो कुमार लिङ्गदेन, अर्को के रामकुमार राई होइन, अब पहिले खम्बुवान अथवा गोपाल किराँती के के हो, अब उही तिन चारजना जुन त्यहाँका चाहिँ नेताहरू, तिन चारजना जुन चाहिँ नेताहरू अथवा के दादाहरू बिचको लडाइँ मात्र हो के जनताको भन्दा पनि।
हो हो। महेन्द्र लाउती के के होला होइन, जस्तो त्यहाँ त अस्ति अहिले
त्यस कारण को चाहिँ को हाबी हुने
काङसोरा फोर्स के बनाउनु भएको रहेछ उहाँले, त्यो चाहिँ पुरै हरियो ड्रेसमा थियो, त्यो चाहिँ फेरि मिल्ने चाहिँ कहाँ भने कुलमान घिसिङको त्यो होइन कलरसँग मिल्छ कि कुलमान घिसिङको पार्टी, त्यहाँ त संसदीय पार्टी र कतै उज्यालो नेपाल पार्टीको बिचको द्वन्द्व त होइन भन्नेसम्म कुरा आइरहेको छ।
होइन होला। यो चाहिँ नि होइन, यहाँ यो मूर्खता भनेको यही हो। तपाईँले यो जुन चाहिँ हाम्रो संस्कृति इतिहासलाई चाहिँ आफ्नो स्वार्थको लागि प्रयोग गर्ने, राजनीतिक स्वार्थको लागि प्रयोग गर्ने भयो होइन।
हो हो हो
अब त्यो शिलाङ साकमा होइन त्यो राख्नेको पनि अब लिम्बुवान पक्षधरको सायद होला, त्यहाँ कोही नेता त हुन्छ नि त्यहाँ राजनीति चलाएको कुमार लिङ्गदेन होइन, त्यस कारण उनीहरूले आफ्नो दाबी गर्ने।
हो शिलाङ साकमा हर्कले त त्यसको पार्कै बनाउनु भन्नुभएको छ हर्क साम्पाङले।
यस्तै चाहिँ नि अब किराँत अब अहिले आएको नयाँ नेता भनेको हाम्रो हर्क साम्पाङ हो। उसले त प्रमाण जनताको भोट जितेर त्यत्रो पहिले कहिले पनि नपुगेको ठाउँमा पुग्यो नि त।
हो, विश्वास जितेर अगाडि बढाएको छ। हो हो
अब त्यस कारण चाहिँ नि अब त्यहाँको राई लिम्बूहरूमा पनि जिलसी हो नि त, यो नेतृत्वको जिलसी हो क्या।
हो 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 हो।
त्यस कारण त्यसमा रासनल यही ठिक हो यही सही हो भन्ने आधारै छैन।
ए भित्र तनाबना थुप्रै बुनिएको हुनसक्छ, धेरै धेरै दृष्टिकोणले हेर्न सक्छ होइन, सकिन्छ।
अब त्यहाँ चाहिँ त्यहाँ भनेको एउटा सानो लोकल उसमा गुन्डाहरूको फाइटमा चाहिँ नि होइन अनेक किसिमको गरे जस्तै हो। त्यो राजनीति आफ्नो व्यक्तिगत एउटा राजनीतिको लागि अथवा समूहको राजनीतिको लागि चाहिँ नि अनि यी सबै धर्म पनि प्रयोग गर्ने, जस्तो इन्डियामा चाहिँ नि हिन्दुत्वको नाउँमा होइन भाजपा र आरएसएसले त्यत्रो अहिले राजनीतिक उखले खरे जस्तै त्यति मात्र, त्यसमा कुनै सिद्धान्त पनि छैन, राजनीतिक जनताप्रतिको जवाफदेहिता पनि छैन नि, जनतालाई त्यसको केही अर्थै लाग्दैन नि, जनताको जीवन उकास्ने पनि होइन।
हो हो
तर के छ भने आफ्नो आफ्नो ग्याङ ग्याङ राखेर ग्याङ फाइटको कुरा मात्र हो के।
हो हो।
अहिले मैले चाहिँ तपाईँले राजनीतिक ढङ्गले यो सही अथवा सांस्कृतिक हिसाबले यो सही अथवा समाजको हिसाबले यो सही होइन भन्ने आधारै छैन आर्थिक।
भन्नाले त्यो झगडले निष्कर्ष पुगिहाल्ने अवस्था छैन होइन?
त्यस कारण उनीहरू तिनैजना बस्ने। अब सबभन्दा राम्रो चाहिँ त्यहाँको चाहिँ सिम्बोल हो नि यो त, सुम्निमा पारुहाङ पनि त किराँतहरूको एउटा सांस्कृतिक सिम्बोल हो नि, धार्मिक सिम्बोल हो नि।
हो हो। हो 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 हो।
त्यस कारण त्यो पनि त राख्नु पर्यो नि त, त्यसको पनि त अर्थ छ। अब चिन्डोको पनि अर्थै छ।
हो हो।
अब सिलाङ के अरे साकमा होइन, त्यसको पनि अर्थै छ।
सिलाम सागमा हो।
अरू पनि कुराहरू निक्लेर कहीँ कहीँ त मैले देखेको छु माथितिर जाँदाखेरि काउलीको चाहिने होइन अथवा मुलाको चाहिने चोक चोकमा त्यस्तो चाहिने चित्र, त्यसको चाहिने स्कल्पचर बनाएर पनि राखेको छ होइन, फलफुलको तरकारीको।
हो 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 हो।
अब त्यो मतलब त्यो ठाउँमा त्यो तरकारीको चाहिने उत्पादन हुने होइन, त्यहाँको जनजीवनमा चाहिँ त्यो तरकारीको त्यो जुन चाहिँ अब के छ फर्सीको चाहिँ महत्त्व छ भनेर फर्सीको चाहिँ राखेको होला।
हो हो।
अब त्यस्तै मात्र हो कि त्यसको अर्थ। तर चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि अब यहाँ दुई तिनवटा नेताहरू होइन आफ्नो आफ्नो ग्रुप बनायो, एउटा एउटा अर्थ राख्यो, त त्यहाँको खास त्यहाँको जनतालाई चाहिँ नि त्यसले फाइदा राजनीतिमा चाहिँ होइन अगाडि जानुभन्दा पनि आफू आफूमा झगडा गर्ने मात्र हो कि यो मूर्खता हो, कहीँ पनि पुर्याउँदैन।
हो हो, यसले कहीँ पुर्याउँदैन होइन। होइन, सुम्निमाको अर्थ त सुम्निमाको अर्थ त पृथ्वी र प्रकृतिको प्रतीक।
तर त्यो सबै राख्ने त्यहाँ
सुम्निमालाई धरती, माटो र नारी शक्तिको प्रतीक मानिन्छ। मुन्दुम अनुसार उनी पृथ्वीको पहिलो नारी हुन् जसले मानव सभ्यता र कृषिको सुरुवात गरिन् भन्ने रहेछ। पारुवाङ चाहिँ आकाश र सृष्टिकर्ताको प्रतीक। पारुवाङलाई चाहिँ आकाश, वायु र पुरुष शक्तिको प्रतीक मानिन्छ। उनी सृष्टिकर्ता र संरक्षक रूपमा मानिन्छ। भनेपछि सुम्निमा र पारुङको मिलन चाहिँ सुम्निमा भनेको धरती माता जस्तो, सृष्टिकर्ता जस्तो, सुम्निमा पारुङको मिलनबाट चाहिँ यो सृष्टि मानव सभ्यता अगाडि बढ्यो भन्ने उनीहरूको किराँती सभ्यतामा मुन्दुम अनुसार त्यो मान्यता रहेछ।
होइन, त्यो भनेको उहाँहरूको पुर्खाहरू के, जस्तो त्यो भनेको किराँत सभ्यताका चाहिँ नि चरित्र हो के।
हो हो हो, पुर्खाहरू हो हो
के छ भन्दाखेरि हामी देउतालाई चाहिँ नि हाम्रो बजे बजै बाजे बजैलाई नै देउता मान्छौँ होइन।
हो हो हो
जस्तो हाम्रो नेवारहरूको पनि यहाँ त किराँतको त राज्य त काठमाडौँमा हो नि त, 32 पुस्ता त होइन राजा किराँत राजाहरू एलम्बरदेखि लिएर अहिलेसम्म पनि नेवारको सभ्य संस्कृतिमा चाहिँ नि उहाँहरूको ऊ छ।
हो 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 हो।
हामी चाहिँ यो टोल टोलमा जहाँ पनि हामी आजु अजिमा भनेर उनीहरूको मूर्ति राखे अथवा उनीहरूको मन्दिर बनाएर पूजा गरिरहेको छौँ, त्यही हो।
ए एलम्बरको हो हो हो।
त्यो भनेको बाजे र बजे, आजु भनेको बाजे, अजिमा भनेको जस्तो हामी अजिमा भन्छौँ, स्वयंमा हारती अजिमा।
ए
यो चाहिँ हामी चाहिँ पुरानो हाम्रो पुर्खा होइन, बाजे र बजे होइन, हाम्रो ग्रान्ड मदर ग्रान्ड फादर।
हो।
अब पारुहाङ र सुम्निमा पनि त्यही हो, ग्रान्ड मदर ग्रान्ड फादर हो।
अनि लिम्बूहरूले चाहिँ यो माथि भए
लिम्बूहरूको युमा ठेवा पनि त्यही हो, उहाँहरूको पनि यो अर्थ चाहिँ। तर त्यसले के छ भन्दाखेरि पछि हिन्दुआइजेसन र संस्कृताइजेसन उसलाई अनि देउताको पनि नाउँ दिइदिने।
ए
अनि अहिले त मैले सुने युमा ठेवालाई चाहिँ एउटा हाम्रो किराँतहरूको अथवा लिम्बूहरूको एउटा कार्यक्रममा यो चाहिँ शिव होइन, अनि युमा चाहिँ नि शिव, ठेवा चाहिँ नि पार्वती, अनि त्यहाँ एउटा अर्को गणेश पनि राखेको रहेछ, तिनवटा उनीहरूको पूजा गर्दाखेरि।
ए अँ पार्वती ए ए
अब त्यो त आधुनिक, त्यहाँ त शिव पार्वती भन्ने त बाहुनहरू पुगेपछि नि त कुरा आएको नि त, बाहुन पुगेको भनेको त पृथ्वीनारायण शाहपछि मात्र हो नि होइन।
हो हो हो
अब त्यहाँ यसरी खालको हिन्दुआइजेसन र संस्कृताइज भइसक्यो, आफ्नो देउतालाई पनि अब अर्काको देउताको चाहिँ नि अनुहार होइन, मुखौटा, जस्तो मुकुलुम भनेको त लिम्बूहरूको एउटा ढुङ्गाको ढुङ्गा मात्र हो नि, कुनै रूप त छैन नि।
हो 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 हो। होइन, पाथिभारा त मुकुमलुङ हो नि खास त।
अब तर अब बाहुनहरू गएर के छ भने त्यसलाई छोपेर त्यहाँ चाहिँ उनीहरूको देउताले छोपिदियो, अनि उनीहरूको देउता चाहिँ नि त्यहाँ बनाइदियो, अनि पुरानो लिम्बूहरूको देउता चाहिँ नि अब जमिनभित्र अब कता छोपियो।
अहिले पाथिभारा देवी के हो।
अब त्यो हो के। त्यस कारण चाहिँ फाइट, सांस्कृतिक फाइट भनेको यो सुम्निमा पारुहाङ र युवा ठेमाको बिचमा फाइट गर्नु मिल्दैन कि, राम्रो हुँदैन।
तपाईँले मसँगको अन्तर्वार्तामा यो अलि अगाडि एकदमै गम्भीर विषय उठाउनु भएको थियो, जस्तो change the word means change the के हिस्ट्री अथवा के भन्नुभएको थियो होइन?
Yes, change the name, change the history.
हो, change the name change the नाम परिवर्तन गर्नु भनेको इतिहास परिवर्तन गर्न खोज्नु हो होइन?
तपाईँ नाउँ परिवर्तन र ब्राह्मणवादी अथवा संस्कृतहरूको चाहिँ लडाइँको टेक्निकै त्यो हो कि उनीहरू चाहिँ जाने
हो हो, मान्छे अहिले खास त्यसलाई पाथिभारा नै के अरे मुकुमलुङ भन्नु पर्थ्यो, पाथिभारा माता भन्ने अहिले होइन,
भन्नु पर्थ्यो। कति भयो पाथिभरा बनाएको 100-150 वर्ष त भयो होला नि, जुन कि हजारौँ वर्ष अगाडिदेखि त्यहाँ मुकुलुम हो।
त्यो त मुकुमलुङ हो नि।
अब त्यो हजारौँ वर्षको इतिहासलाई फिनिस्ड होइन, मुकुलुम नाउँ परिवर्तन, त्यो पाथिभरा भनेर हिन्दूकरण गरिदियो, बाहुनीकरण गरिदियो, हिन्दू पनि होइन ब्राह्मणीकरण भयो, किनभने त्यो त ब्राह्मणले पूजा गर्ने हो नि त्यो सबै, अनि अरू त खालि पैसा चढाउनु जाने मात्रै हो नि त्यहाँ, त्यसको पूजा गर्नेहरू त बाहुनले नै अब मन्त्र नै।
मुकुमलुङ नाम परिवर्तन गरिदियो, अब त्यसपछि पाथिभारा भने हिन्दूकरण गरिदियो, ब्राह्मणकरण। हो हो हो। अनि
अब तपाईँको मुकुलुमको यहाँ सुन्नु न, सांस्कृतिक यो कसो भन्दाखेरि तपाईँको राजनीतिक सांस्कृतिक सबै हो।
भन्नाले यो एक ढङ्गको सांस्कृतिक अतिक्रमण हो डाक्टर साहब होइन? सांस्कृतिक राजनैतिक पनि,
त्यस कारण चाहिँ अब त्यहाँ मुकुलुम भन्दाखेरि त त्यो लिम्बू भाषाले सायद त्यो देउता पूजा गर्नुपर्ने होला नि त होइन।
धार्मिक अतिक्रमण। हो हो
त्यहाँको जुन के फेदाङमा के के भन्छ नि त्यहाँको होइन, लिम्बूहरूको त्यो पुरोहित हुन्छ नि त गुरु, होइन, धामी, उनीहरूले त त्यो फलाक्दाखेरि त लिम्बू भाषामा त्यो मुकुलुमलाई पूजा गर्दाखेरि त्यो होला नि त।
हो हो के हुन्छ?
अब यहाँ बाहुन गएर संस्कृतमा उसलाई चाहिँ बुझ्दै बुझ्दैन होला मुकुलुमले, मुकुलुम जुन बजै छ नि होइन, त्यो त हाम्रो बजै हो नि त
आज डाक्टर साहब किराँत भने चाहिँ राई मात्रै हो कि लिम्बू हो कि अरू समुदाय पनि हो? हुन त मैले योभन्दा अगाडि पनि कुरा गरेको थिएँ, किराँत भन्ने साथ आज कसलाई बुझ्ने हो?
होइन। ठिक छ, किराँत भनेको एउटा ठुलो सभ्यता हो होइन। नेपालमा झन्डै झन्डै अब 2000 जाति होइन, जाति त्यसरी चाहिँ गऱ्यो भने तपाईँको झन् झन् नेवार पनि किराँत हो, राई लिम्बू पनि किराँत हो, अझ हुँदा हुँदा मगर गुरुङहरूले पनि आफ्नो किराँत भन्ने आधारहरू निकालेको छ।
जातिगत हिसाबले बुद्ध चाहिँ कसलाई बुझ्ने? राई हो, लिम्बू हो? हो
किराँत भनेको एउटा सभ्यता होइन, सिभिलाइजेसन, त्यहाँभित्र धर्म पनि आउँछ, संस्कृति आउँछ, हरेक चिज त्यहाँ हुन्छ।
हो, सिभिलाइजेसन हो। हो।
अब
भोलि त हिजो त एउटा भर्खरै मानव सभ्यता विकास हुँदा त सिङ्गो मानव एउटै थियो भने उनीहरूको जातको के के होइन वर्गीकरण भएको थिएन नि त होइन, पछि पो अब के के भयो, त्यो एउटै समूह हो त्यसो भए।
त्यस कारण चाहिँ अब एउटै समूह हो। अब पछि चाहिँ अब
तर ती अब मूलवासीहरू नै परे होइन।
मूलवासीहरू नै परे, अब त्यसमा अब भाषाहरू पछि होइन विकास हुँदै अब किराँतहरू त कहाँ कहाँसम्म होला, मेरो विचारमा त तल त्यो इन्डियाको नर्थ इस्ट एरिया समेत पनि किराँतहरू होला तिनीहरू होइन, नागवंशीहरू। अब तर चाहिँ किराँतको जुन चाहिँ छ राज्य होइन, एउटा सभ्यता, एउटा भनौँ न एउटा अन्डरस्ट्यान्ड, एउटा चाहिँ नि किराँत भन्ने एउटा जुन चाहिँ कन्सेप्ट छ, त्यो कन्सेप्टमा त अब किराँत भनेपछि त एउटा शासक पनि हुन्छ त्यहाँ होइन, एउटा कुनै पनि व्यवस्थामा।
हो
त्यो भनेको प्रमाण भनेको हाम्रो नेपालको इतिहासमा चाहिँ नि यहाँ 32 पुस्ता किराँत राजाहरूले राज्य चलाएकै छ।
हो हो
काठमाडौँ नै त्यसको सेन्टर हो होइन, त्यसको वरपर अब त्यो काठमाडौँ आउनुभन्दा अगाडि पूर्वको नेपालबाट आएको होला उनीहरू होइन, अथवा तल आसाम सासामतिरबाट पनि आएको हुनसक्छ होइन।
हो
तर जे भए पनि यहाँ नेपालमा आएर त्यो किराँत एउटा सभ्यता इस्टाब्लिस भयो झन्डै अब तपाईँको 2000 वर्ष अगाडिसम्म होइन, झन्डै कति अब 1200-1300 वर्ष त चलायो उनीहरूले।
हो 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 हो
त्यस बेला जुन डेभलप गरेको कन्सेप्ट भनेको
800-900देखि झन्डै 1700-1800 2000सम्म वर्ष शासन गर्यो भन्ने कुराहरू आइरहेको छ।
अब त्यसमा धर्म भनौँ या संस्कृति,
यही नै भन्ने छैन, अब कति बेला 1128 कति 32 कति भनिरहेको छ, 26 भनिरहेको छ।
त्यस कारण धर्म र संस्कृति पनि विकास भयो। अब धर्म र संस्कृति भनेको हाम्रो पुर्खा पुज्ने, जुन कि तपाईँको जापान, चीन सारा ठाउँमा त्यो एउटा सिन्टोइजम भन्छ कतै, के बोन भन्छ कतै होइन, प्रकृति पूजक भन्छ।
हो हो
अहिले फेरि यो साम्राज्यवादी पश्चिमी प्राज्ञिकहरूले चाहिँ नि यो प्रकृति पूजक भन्ने ल्याएको छ। यहाँ जे पनि उनीहरूले चाहिँ नि होइन प्रकृति पूजक, सामानिजम भन्ने कुराहरू, त्यो टर्म चाहिँ नि युरोपियन यो प्राज्ञहरूले दिएको टर्म हो यो प्रकृति पूजक कुराहरू।
हो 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 हो
तर हामी चाहिँ यो प्रकृति पूजक भन्नु पाएकोमा गर्व गर्छौँ होइन, तर त्यो होइन। हाम्रो किराँतहरूको एरियामा त्यस बेला पनि यो प्रकृति पूजा भन्ने कन्सेप्ट भन्दा पनि एउटा धर्म संस्कृति डेभलप भएको छ। धर्म संस्कृति भनेको हामी पुर्खा बाजे बोजै हाम्रा चाहिँ पुर्खालाई पुज्छौँ। नेवारमा त्यसलाई चाहिँ आजु अजिमा भन्छौँ, राईहरूले किराँतीहरूले पारुहाङ सुम्निमा भने, लिम्बूहरूले युमा थेवा भने होइन, अरू के के छ, अरू पनि ल्याङ्ग्वेजमा होला त्यस्तो। तर सबैको अर्थ चाहिँ के छ भन्दाखेरि हामीलाई भनौँ न सुरुवातको होइन एडम इभ भने जस्तै अब अग्रजहरू तिनीहरूलाई पूजा गर्छौँ हामीहरू, उनीहरूकै त्यो मूल्य मान्यतालाई हामीले क्यारी गरेर हाम्रो समाज निर्माण भएको छ, त्यसमा हाम्रो परिवार निर्माण भएको छ होइन, हाम्रो खानपान, हाम्रो चाहिने संस्कृति निर्माण भएको छ, त्यो अहिलेसम्म पनि यथास्थितिमा छ के होइन।
हो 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 हाम्रा अग्रजहरू पूर्वजहरू हो। हो
त्यो नै किराँत हो। त्यसैले किराँत अहिले पनि म त भन्छु किराँत अहिले पनि अब जनजाति भन्ने जुन चाहिँ मैले टाइम टाइम भन्छु नि, जनजाति महासङ्घ बनाउँदाखेरि यो किराँत महासङ्घ नाउँ लेख्ने कि होइन, जनजाति महासङ्घ लेख्ने कि मङ्गोल भन्ने पनि कुरा आएको थियो त्यस बेला, गोपाल गुरुङ थियो।
ए हो हो
तर तिनवटामा चाहिँ हामीले चाहिँ जनजाति भन्ने शब्द छान्यौँ। त्यस बेलाका जनजाति होइन, हामी जुन चाहिँ एक्टिभिस्ट र इन्टेलेक्चुअल्सहरूले त्यस बेला जनजाति भन्ने शब्द कहाँबाट आयो भन्दाखेरि तपाईँको त्यस बेला अब के नाउँ राख्नु त, यो राई लिम्बू मगर तामाङ गुरुङ सबै मिलेर एउटा संस्करण नाउँ राख्नु पर्यो होइन, त्यो होइन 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 न तपाईँको होइन होइन त्यो होइन, त्यो होइन, त्यो भए तपाईँहरूको होइन
हो जनताको जाति भन्ने अर्थमा कि के अथवा के हो? तर कतिपयले फेरि जनजाति राख्दाखेरि जातिकै उपसमूहहरू, जाति उपसमूहहरू भन्न खोजेको हो कि त्यसले त हामीलाई मार्जिनलाइज गर्न खोज्यो भन्नेहरू पनि छन् है डाक्टर साहब।
प्रब्लम त्यसमा राजनीतिक सिद्धान्तको आधारमा भनिरहेको हो। यो जनजाति भन्ने शब्दको अर्थ नेसनालिटी भन्न खोजेको अङ्ग्रेजीमा।
हो, राष्ट्रियता होइन?
त्यस कारण हामीले नेपाली इङ्ग्लिसमा लेख्दाखेरि नेपलिज फेडरेसन अफ नेसनालिटिज लेख्छौँ होइन, नेफिन भनेर नेसनालिटिज।
हो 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 हो
अब यसमा चाहिँ नेसनालिटिजको अर्थ संस्कृतमा अहिले राष्ट्रियता हुन्छ, त्यो राष्ट्र भनेको हो कि त्यो।
हो
तर त्यो जनजाति भन्ने शब्द चाहिँ नि राष्ट्रको उसमा चाहिँ इन्डियामा चाहिँ आम्बेडकरले संविधान बनाउँदाखेरि दलितहरूलाई सेड्युल कास्ट भने, जनजातिहरूलाई सेड्युल ट्राइब्स भने होइन। अनि त्यो जनजाति भन्ने शब्द चाहिँ नि इन्डियामा ट्राइब्सलाई चाहिँ जनजाति भने।
ए हो।
अनि त्यो जनजाति भन्ने शब्दको चाहिँ फेरि अर्थ कहाँबाट आयो भने चीन र रुसबाट आयो। यो सबै मार्क्सिस्ट कन्सेप्ट हो जनजाति भन्ने शब्द होइन।
ए ए ए।
अब रुसमा पनि के छ भन्दाखेरि त्यहाँको सोभियत युनियन बनाउँदाखेरि आधार के त त्यहाँ फेडरेसन बनाउँदा स्टालिनले चाहिँ नि नेसनालिटी क्वेसन भन्ने किताबै लेखेको छ। त्यस बेला छलफल बहस भएको। त्यस कारण नेसनालिटी भन्ने वर्ड चाहिँ नि रुसको उसबाट ल्यायौँ, त्यसको अनुवाद गर्दाखेरि भारतबाट बाबा साहब आम्बेडकरको चाहिँ जनजाति भन्ने शब्दले त्यसको जनजातिको अर्थ नेसनालिटिज। त्यस कारण नेपालीमा जनजाति महासङ्घ, अङ्ग्रेजीमा चाहिँ फेडरेसन अफ नेसनालिटिज भएको।
ए हो, त्यो हो।
अब आदिवासी भन्ने शब्द होइन उपलब्धि नि नेपालमा चाहिँ एउटा नयाँ व्याख्या डिफाइन गरेको पोलिटिकल डेफिनेसन हो।
त्यसो भए त्यो आफैमा एउटा उपलब्धि हो। हो, आदिवासीको कुरा गर्दै हुनुहुन्छ अब।
आदिवासी भन्ने शब्द त्यस बेला चाहिँ के थियो भने आदिवासी भने अलिअलि अब जनजाति भन्ने को हो भन्दाखेरि एउटा यहाँको नेपालको आदिवासी हुनुपर्छ, तर आदिवासी प्रमुख शब्द थिएन।
आदिवासी इन्डिजिनियस भनेको छ होइन? ए
प्रमुख शब्द के भने हामी जनजाति महासङ्घ बनाइसकेपछि 1992मा युएनमा चाहिँ ILO 169ले त्यो तयार भएपछि त्यसको टेस्टिङको लागि चाहिँ नि इयर अफ इन्डिजिनियस पिपुल भन्ने एउटा कार्यक्रम ल्यायो।
हो।
अनि त्यसो भने हामी पनि अब आदिवासी भन्ने शब्द चाहिँ हामीले प्रमुख चाहिँ हामीले आदिवासी भन्नु पर्ने जनजाति भन्यौँ, तर आदिवासी पनि हाम्रो एउटा क्राइटेरिया हो। भन्दा आदिवासी भन्ने इन्डिजिनियस पुरानो यहाँको रैथाने हुनुपर्छ भन्ने हो। त्यस कारण चाहिँ हामीले आदिवासी जनजाति हाम्रो महासङ्घले जनजाति महासङ्घले के गर्यौँ भन्दाखेरि म त्यस बेला एक्जिक्युटिभमा थिएँ, सचिव थिएँ।
हो हो।
अनि ए एउटा इन्टरनेसनल युएनमा आइसक्यो हामी पनि जोइन गर्नुपर्छ भने हामीले पनि त्यहाँ एप्रोच गऱ्यौँ, स्वागत गर्यो।
ए हो।
त्यो वर्षमा चाहिँ अलिअलि उनीहरूले के फन्ड दियो कार्यक्रम गर्नलाई, हामी त दङ्ग भयौँ। हामी पनि अब यो ILO 169को चाहिँ आदिवासीको उसमा चाहिँ जोइन गऱ्यौँ।
हो हो
त्यसपछि 1992मा एक वर्षको मात्र टेस्ट गऱ्यो। त्यसपछि दशक आयो, आदिवासी दशक भनेर युएनले आएपछि त्यहाँ त कार्यक्रम रिसोर्स होइन पैसा सैसा पनि आउने भयो।
हो।
अब हामी त फेरि त्यसमा आउ गऱ्यो। त्यसपछि त हाम्रो वर्ल्डमा चाहिँ नि आदिवासीहरूको सङ्गठनमा नेपालको चाहिँ नि हाम्रो आदिवासी जनजाति महासङ्घ चाहिँ एकदमै अगाडि आयो।
ए
परशुराम तामाङ त वर्ल्डको उसमा उपाध्यक्ष चुने, भाइस चेयर UNFPI वर्ल्डको चाहिँ नि उपाध्यक्ष भयो।
ए ए ए अनि अनि हो।
किनभने अरू ठाउँ अरू देशको आदिवासीहरू त कमजोर छ।
मान्छे पछि चाहिँ हामीले इन्डिजिनियस नेसनालिटिज भन्न थाल्यो।
अनि त्यसपछि हामीले त इन्डिजिनियस थप्नु पऱ्यो, किनभने त्यो गरेपछि अनि त्यसपछि नेसनालिटिजको अगाडि इन्डिजिनियस नेसनालिटी राख्यौँ र अहिलेसम्म आदिवासी जनजाति ठिक छ। तर जनजाति भनेको मार्क्सिस्ट कन्सेप्ट हो होइन, वामपन्थी कन्सेप्ट हो। आदिवासी भनेको साम्राज्यवादी, पश्चिमी साम्राज्यवादी शब्द हो। जसरी अहिले के अरे यो चिन्डो र ऊ भनेपछि सिम्बोल हो, शब्द शब्दमा अब change the name change the history आयो नि त।
दुबईको। तर यहाँनिर कतिपयले फेरि जनजाति होइन हामीलाई आदिवासी मूलवासी भन भन्छन् क्या आफैले आफैलाई।
यो चाहिँ सबै चाहिँ के छ भने त्यसको अध्ययन नपुगेको हो होइन। Little learning is dangerous thing भन्छ नि, राम्रोसित अध्ययन गरेको छैन।
हो हो।
जो एकजनाले एउटा शब्द बोक्ने, शब्दमै राजनीति गर्ने, change the name change the history भन्ने त्यही हो क्या। आफ्नो शब्द राखेपछि आफ्नो भयो त्यो। त्यसमा अहिले मङ्गोलको कुरा आइरहेको छ, मूलवासीको कुरा आइरहेछ होइन। अब मूलवासी भन्ने इन्डियामा पनि अहिले अगाडि आएको छ। त्यो मूलवासी भनेको फेरि त्यो राजनीतिक अर्थ छ त्यसको पनि। त्यो भनेको त्यहाँ जुन चाहिँ ब्राह्मणहरूसँग मूल, त्यस पहिले चाहिँ त्यस्तो थिएन, तर अहिले चाहिँ के छ भने इन्डियामा ब्राह्मण भर्सस पुरानो रैथाने इन्डियन। अब त्यो पुरानो रैथाने इन्डियनलाई चाहिँ के छ भने सेड्युल ट्राइब, सेड्युल कास्ट होइन, ओबिसी भनिरहँदाखेरि एकदमै कमजोर भयो। त्यो सबैलाई एक ठाउँमा राख्ने चाहिँ नि फेरि त्यो पनि आम्बेडकरले नै राखेको, मूल निवासी ब्राह्मण विदेशी, मूल निवासी चाहिँ नि भारतका स्वदेशी भन्ने नारामा हो।
हो हो।
त्यस कारण चाहिँ अहिले नेपालमा पनि के छ भने ब्राह्मण मेन त ब्राह्मणसँगको फाइट हो नि यो त।
हो।
ब्राह्मणहरूले हिन्दू राज्य राख्ने, उनीहरूकै देवदेवताको उ गर्ने, उनीहरूकै भाषा लाद्ने होइन, एउटा त्यसलाई चाहिँ ब्राह्मणको चाहिँ उपनिवेश बनाउने, त्यसको फाइटमा इन्डियामा पनि मूल निवासीको फाइट चलिरहेको छ।
हो हो।
अब नेपालमा पनि त्यही हो। त्यस कारण नेपालमा पनि ब्राह्मण भर्सस अब 10-12% ब्राह्मण भर्सस 90% मूलवासी।
हो।
तर मूलवासी भन्नेहरूले के त्यसको अर्थ बुझेको छैन के। मूल भने ए हामी त मेन भन्ने खालको त्यो शब्दमा दौडिरहेको छ,
मूल यहीँ उत्पत्ति भएको, यहीँको मूल हो भन्न खोजे जस्तो उनीहरू।
तर त्यो होइन। त्यो चाहिँ नि ब्राह्मणिजमसँग रिलेटेड शब्द हो, राजनीतिक रूपमा रिलेटेड।
ए
के भने त्यो बाहुनहरू चाहिँ सबै यो पर्सियाबाट आएकाहरू, यो इरान इराकबाट होइन, अङ्ग्रेजी आयो होइन 300-400 वर्ष अगाडि।
त्योभन्दा अगाडि मुस्लिम आयो, मुगलहरू आयो, त्योभन्दा अगाडि चाहिँ ब्राह्मणहरू आयो। त्यस कारण भारतमा चाहिँ त्यो बाहिरबाट आएकाहरू यहाँ राज्य गर्न आएकाहरू हुन्। अब मुस्लिमको केसमा पनि त्यहाँ चाहिँ उनीहरू पनि मूल निवासी कि अब त्यो विदेशी त मुस्लिमहरूलाई पनि धपाउनु पर्ने हो कि भन्नेमा मुस्लिमहरूको व्याख्या के रह्यो भन्दाखेरि इन्डियाको कुरा पनि बुझ्नुपर्ने हुन्छ कि इन्डियाको राजनीति बुझेपछि मात्र यहाँ मूल निवासीको अर्थ बुझिन्छ। इन्डियामा चाहिँ मुस्लिमहरू के होइन, उनीहरू त कन्भर्टेड हो। त्यस कारण इन्डियाको क्रिस्चियन पनि मूल निवासीमा आउँछ। किन क्रिस्चियनहरू पनि क्रिस्चियन बन्नुभन्दा अगाडि त उनीहरू बुद्धिस्ट थिए अथवा त्यहाँको चाहिँ नि रैथाने होइन आदिवासी थिए। त्यो त खालि धर्म परिवर्तन मात्र भएको हो। मान्छे त फेरि ब्राह्मणहरू त धर्म परिवर्तन भएको होइन, ब्राह्मणहरू चाहिँ त्यहीँबाट आएकाहरू हुन्। अङ्ग्रेजलाई निकालिसक्यौँ होइन। अब त्यहाँबाट मुगलहरू त थोरै मात्र आएका थिए, मुगलहरू राज मात्र गरे, मुगलहरू अहिले कहाँ छन् बिलाइसक्यो होइन, उनीहरूले फेरि त्यहाँ क्लेम पनि गरिरहेको छैन।
हो हो।
त्यस कारण क्रिस्चियन र मुस्लिम पनि मूल निवासीमा आउँछ, किन उनीहरू मान्छे चाहिँ नि आदिवासी नै हुन्, उनीहरू त्यहाँकै मूल निवासी नै हुन्। धर्मसँग सम्बन्धित, धर्म त धर्मनिरपेक्षता मानेपछि आफूलाई मन परेको धर्म मान्न पाइन्छ। तर ब्राह्मण चाहिँ धर्म पनि होइन त्यो, होइन, त्यो एउटा नस्लीय चाहिँ नि उपनिवेशवाद हो भन्ने खालको व्याख्या आयो।
ब्राह्मण भन्नाले हिन्दू धर्म होइन भन्नु खोज्नु?
हिन्दू भनेको त धर्मै होइन, उनीहरू त इन्डियाको सुप्रिम कोर्टले नै भनिसक्यो हिन्दू चाहिँ धर्मै होइन उनीहरू होइन।
ए हिन्दू धर्म होइन, होइन के हो यो हिन्दू चाहिँ?
अहिले इन्डियामा हिन्दू धर्म नै पनि भन्दैन, हिन्दू पनि भन्दैन अहिले।
ए
उनीहरूले अहिले चाहिँ बाहुनहरूले के गर्नु थाल्यो, हिन्दू भन्नु सनातन भन्न थाल्यो। हिन्दूको अर्थ के निक्ल्यो भन्दाखेरि त्यो त पर्सियनहरूको डिक्सनरीमा त चोर फटा काला के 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 भन्ने अर्थ लाग्दो रहेछ के, बदमास। त्यस कारण अहिले हिन्दू भन्ने, अहिले सबै त सनातन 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 सबै त्यहाँको ब्राह्मणहरूले अहिले चाहिँ सनातन भन्न थाल्यो।
ए ए
अब पुरानो शब्द हो हिन्दू। अब नेपालमा चाहिँ अझै पनि हिन्दू भन्छन्, तर नेपालमा पनि अहिले ब्राह्मणहरू सनातन सनातन भन्न थालिसक्यो।
सनातन भन्न थालिरहेछ।
त्यो शब्दको पछाडि राजनीति हुन्छ के, त्यो शब्द भन्दैमा त्यही हो भन्ने हुँदैन, शब्द चेन्ज भइरहेको हुन्छ। पहिले चाहिँ जस्तो इन्डियामा अहिले सनातन भन्न थाल्यो, अस्तिसम्म त्यो हिन्दू भन्थ्यो, त्योभन्दा अगाडि उनीहरूले आर्य भन्थ्यो, किन आर्य समाज आर्य समाज भनेर हिन्दू समाज भनेर बोलेन नि, आर्य समाज खोल्यो नि उनीहरूले।
हो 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 हो
बाहुनहरूले सबैले आफूलाई आर्य भन्न थाल्यो। त्यस कारण हाम्रो अहिलेको संविधानमा पनि उनीहरूलाई आर्य भन्छ नि, बाहुनहरूलाई आर्य खस।
हो खसारे।
आर्य भन्नुभन्दा अगाडि उनीहरू चाहिँ ब्राह्मण थिए, उनीहरू ब्राह्मणै भनेर बडो गर्वसाथ ब्राह्मण भन्थे। ब्राह्मण भन्नुभन्दा अगाडि उनीहरू चाहिँ के भन्थे त वैदिक भन्थे सुरुमा चाहिँ, होइन अहिले भनेको सनातन।
वैदिक सनातनी भन्छन्। ए
पहिले चाहिँ उनीहरू ऋग्वेद सिग्वेद वेद लिएर आए होइन पर्सियाबाट, जस्तो अहिले पनि। त्यसपछि उनीहरू यहाँ आएर वैदिक, सबै वैदिक, तपाईँ पुरानो हेर्नु वैदिक होइन, वैदिक छन्, वैदिक सभ्यता, वैदिक धर्म। त्यसपछि उनीहरूले आफूलाई चाहिँ यो यहाँ आएर मनुस्मृति खडा गरेपछि बाहुन छेत्री वैश्य शूद्र भनेर मानिसहरूलाई त्यहाँ शासन गर्ने तरिका निकालेपछि उसले बाहुन भए, ब्राह्मण भए उनीहरू।
हो हो
अनि उनीहरूको धर्मलाई चाहिँ ब्राह्मणवाद अथवा ब्राह्मणिजम भन्यो होइन, पछि वाद भन्ने पछि थपेको हो ब्राह्मण धर्म।
ए
अनि ब्राह्मण धर्मलाई फेरि यता ऊ ब्रिटिसहरूको चाहिँ नि शासनकालमा उनीहरूले चाहिँ नि आफूलाई चाहिँ नि आर्य भन्न थाले होइन, हिन्दू भने।
हो
हिन्दूबाट फेरि अब हिन्दू भन्ने शब्दको अर्थ चाहिँ नि बाङ्गो टिङ्गो आएपछि चाहिँ आफू हिन्दू भनेको त एकदमै खतम नराम्रो रहेछ र भन्ने कुराहरू अहिले आएपछि चाहिँ उनीहरूले आफूलाई आर्य भन्न थाले।
हो
अहिले पनि आर्य भन्छ, आर्य आर्य समाज के के भनेर। त्यो आर्य भन्ने शब्द चाहिँ त्यति उनीहरूले, किन आर्य भनेको त अब यो आर्य भनेकै इरान इराकलाई आर्य भन्छ कि उनीहरू, त्यो भनेको उनीहरूले इन्डियाको भन्न अर्थ आउँदैन आर्य भन्ने शब्दले। त्यस कारण उनीहरूले अहिले सनातन
हिन्दू भनेपछि सिन्धुको होइन प्रसङ्ग नदीसँग जोडिन्छ।
हिन्दू शब्दको त हिन्दू भनेको त भारतको सुप्रिम कोर्टले नै हिन्दू भनेको धर्म होइन भनिसकेपछि होइन, अब कि चाहिँ उसलाई फेरि उनीहरूले व्याख्या गर्नु पर्यो धर्म होइन।
रिइन्टरप्रिटेसन गर्नु पर्यो।
त्यो चाहिँ यो सिन्धु एरियालाई हिन्दू, त्यो सिन्धु भन्ने शब्दको लागि त्यो एरियालाई त्यहाँको मान्छेहरूलाई हिन्दू भनेको भनेर धर्म नै होइन भनेपछि त्यसको सकियो।
ए त्यो भनिसक्यो सर्वोच्चले, भारतको सर्वोच्च सुप्रिम कोर्टले।
भारत सरकारले अझ हिन्दू धर्म त भन्नै पाउँदैन क्या हो, अझै पनि धर्म भन्नै पाउँदैन क्या अरे त्यसलाई, तर पनि अनौपचारिक रूपमा।
ए ए
त्यस कारण उनीहरूले आफूलाई सनातन भन्छ।
तर हिन्दुस्तान भनिराख्छन् त उनीहरू आफ्नो देशलाई।
अब त्यो अहिले समयको परिस्थितिमा हिन्दूहरूको देश हिन्दुस्तान, त्यो चाहिँ नि मुस्लिमहरूको टाइममा क्वाइन इन स्थान हिन्दुस्तान पाकिस्तान भने स्थान होइन, त्यो तुर्किस्तान भने जस्तै त्यो ठाउँको नाउँको लागि आएको हो।
ठाउँ भन्न।
त्यो विभिन्न समयमा विभिन्न राजनीति विभिन्न शासकहरूले चाहिँ नि आफ्नो भाषा बनाउँछ, भाषा बनाउँछ होइन, उसको चाहिँ सिम्बोलहरू बनाउँछ।
हजुर। दर्शक, अब हामी अन्त्यमा पनि आइसकेको छौँ, धेरै कुरा भइसकेको छ होइन, तपाईँसँग म अहिले पटक पटक कुरा पनि गरेको छु। अब संविधान संशोधनको लागि असीम शाहको नेतृत्वमा कार्यदल बनाएको थियो, संविधान संशोधन कार्यदल। अहिले त्यसले प्रतिवेदन पनि लगभग तयार पारेको भन्ने कुराहरू आइरहेको छ। धेरै विषयहरू आछन्। आदिवासी जनजातिको विषयमा हाम्रा अधिकारहरू सुनिश्चित गर्न वर्तमान संविधानमा के कस्ता संशोधनहरू आवश्यक छ भन्ने कुरा तपाईँले पटक पटक एकदमले सुझाव सल्लाह पनि दिइराख्नु भएको छ। के छ अब अहिले हुन त गाईको विषयमा मैले अगाडि पनि कुरा गरेँ, तैपनि अब यो सबै जात जातिले यो देश मेरो हो, आफ्नो ओनरसिप अपनत्वको महसुस गराउनको लागि सबै जात जातिले यो देशमा गर्वका साथ आफूले भनौँ न बाँच्नको लागि के कस्तो परिवर्तन हुन सक्छ, हुन पर्छ, तपाईँले के भन्नुहुन्छ? भन्नाले अब गाईको ठाउँमा अहिले राष्ट्रिय जनावर जनजाति होइन, आदिवासी जनजाति आयोगले एकदमले गाईलाई हटाएर राष्ट्रिय जनावर चाहिँ एकसँगै गैँडा बनाऊ भन्ने प्रस्ताव गरेको छ। अरू अरू संविधान संशोधन कुराहरू होला, सङ्घीयताको कुराहरू, पहिचानसहितको प्रदेशका कुराहरू पनि फेरि उठिरहेको होला। तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, यसमा अहिलेको जुन संविधान छ होइन, 72मा जुन घोषणा भएको, 62बाट सुरु भएको, त्यसको मूलभूत फाउन्डेसन भनेको चारवटा विषय छ होइन।
हो हो हो
एउटा धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता र समावेशिता।
हो
अब गणतन्त्र भनेको त राजा होइन, राजाको सम्बन्ध भयो, अब सकिसक्यो, राजा गइसक्यो, त्यसमा गणतन्त्र भयो। अब धर्मनिरपेक्षतामा अझै पनि अब यही हिन्दूवादीहरूले होइन, नेपालमा पनि हिन्दूवादीहरू छन्, अझै पनि उनीहरूको ब्राह्मणहरूको राज्य भन्ने जस्तो खालको होइन खोज्छन् उनीहरू आफ्नो प्रभुत्व।
हो हो
उनीहरूले चाहिँ नि धर्मनिरपेक्षता राखियो, तर त्यसको फेरि व्याख्या जस्तो यो सनातनदेखि चलिआएको भन्ने खालको शब्द राखेको छ।
हो
अब त्यसले के छ भन्दा सनातनदेखि चलाएको भनेको उनीहरूले फेरि हिन्दूको सट्टा सनातन भन्ने शब्द राखेर त्यो खेल खेलेको उनीहरूको हिसाबमा चाहिँ धर्मनिरपेक्ष राखे पनि हात धर्म
हो हो ए घुमीफिरी रुम्जाटार भनेर आफ्नो हातमाथि नै पार्ने काम गरे।
आफ्नो हातमाथि पारेको।
अब गाईलाई राष्ट्रिय जनावर पनि बनाएको छ।
त्यस कारण सही ढङ्गमा यो जनजातिहरूको सबैको देश हो भने होइन, खालि बाहुन हिन्दूको मात्र देश होइन होइन, तर त्यो सिद्धान्त, त्यो संविधानको अहिलेको व्याख्याले चाहिँ के छ भने बाहुनको देश भन्ने देखाउँछ कि हिन्दूको देश भनेको बाहुनको देश हो, हिन्दू भनेको बाहुन मात्र हो के, अरू चाहिँ छैन।
देश त हाम्रै हो नि बरु। हो हो हो
अहिले क्षेत्री भने पनि अहिले खस होइन, खसहरू हामी क्षेत्री होइनौँ भनिसकेपछि त यहाँ क्षेत्री त बाँकी नै छैन नि होइन।
हो प्रकृति पूजक के भन्छ, मस्ट धर्म भन्दै हिँडेका छन् कोही।
त्यस कारण चाहिँ बाहुनहरू मात्र हो त्यो हिन्दूको पक्षधर लिने होइन, दलितले हिन्दूको पक्षधर लिनुपर्ने, किन उसलाई त्यसैले दुःख दिएको छ होइन, अछुत बनाएको छ होइन, मानिस नै होइन, उसलाई उसको जीवन तबाह गरेको छ होइन। अब यता खसहरू चाहिँ नि होइन हामी क्षेत्री होइनौँ हिन्दू होइनौँ भनिसकेपछि अब आदिवासी जनजातिहरू त हिन्दू होइनौँ भनेर त आदिवासी जनजाति भनेर होइन सङ्गठनै गरेर आन्दोलन गरेका छौँ होइन। अब दलित, आदिवासी जनजाति, खस, अब अलिकति मुस्लिमहरू हिन्दू हुने कुरा भएन, क्रिस्चियन हिन्दू हुने कुरा भएन। तराईतिरको चाहिँ नि अहिले के छ भने मधेसी भनेर उनीहरूमा पनि डिसगाई अलिकति भ्रममा छ। तर भारतमा चाहिँ ओबिसी भन्ने जुन चाहिँ छ आन्दोलन, उनीहरू त हामी हिन्दू होइनौँ भनेर त होइन ब्राह्मणवादको विरोधमा अहिले पनि काटाकाट मारामार छ इन्डियामा। तपाईँको त्यो फेसबुक खोल्यो कि त त्यहाँ एकजना बिहारमा एउटा घटना भयो नि त, तिवारी के भरत तिवारी भन्ने एउटा आतङ्ककारी रहेछ, उसले होइन पिस्टोली अगाडि राखेर उ गरेर रहेछ, त्यसलाई चाहिँ इन्काउन्टरमा मारिएछ।
हो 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 इन हो
अहिले बाहुनहरू सबै चाहिँ लागेर अहिले त्यो सम्राट चौधरी मुख्यमन्त्रीको विरोधमा, यो कोइरीहरूको विरोधमा अथवा कुशवाहाको विरोध भनेर अब त्यहाँ जातीय बाहुन भर्सस होइन कोइरीको चाहिँ नि फाइट भइरहेछ त्यहाँ।
हो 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 बाहुनलाई मार्ने भन्ने जस्तो कुरा आयो।
बाहुनलाई मार्न पाइन्छ नि, धर्मले नदिएको होइन भन्ने खालको त्यस्तो खालको भनेपछि यहाँ नेपालमा पनि चाहिँ के छ भन्दाखेरि हिन्दू भनेको बाहुनको मात्र होइन भन्ने कुराहरू आयो। त्यस कारण यो तराईका जुन चाहिँ पपुलेसन मधेसी भन्ने 14% पपुलेसन छ, त्यसमा 12% चाहिँ ओबिसी छ।
हो
अब भारतमा चाहिँ ओबिसीहरू बाहुनसँग फाइट गरिरहेछ अहिले होइन, उनीहरूको चाहिँ मारामार काटाकाट छ, गाउँ गाउँमै अब झगडा भइरहेको छ।
हो
भनेपछि उनीहरू फेरि त्यो बाहुनको खुट्टा ढोग्नुलाई जाने कुरै भएनन् होइन, उनीहरूले जनै पनि लाउँदैन ओबिसीहरूले, उनीहरू त हिन्दू होइन नि, जनै नलाएपछि हिन्दू होइन के होइन।
हो हो हो
क्षेत्रीलाई जनै लगाइदिन्थ्यो, अलिकति वैश्यहरूलाई जनै लगाइ। अब यहाँ नेपालमा वैश्य भनेको यी तराईको यो अग्रवाल सग्रवाल अलिकति होइन गुप्ता सुप्ताहरू मात्र हो, धेरै छैन सङ्ख्या, अरू त अब त वैश्य त छैन यहाँ।
हो।
त्यस कारण चाहिँ त्यो यहाँको जुन चाहिँ सोसियोलोजी होइन मा चाहिँ तपाईँको यो जुन चाहिँ उसमा छ नि, त्यस कारण यहाँ हिन्दूको यो भन्ने कुराहरू चाहिँ मैले विषय प्रसङ्ग कता कता गयो, म अलिकति कन्फ्युज भएँ। हजुर
होइन, मैले अब भन्नाले अब संविधान संशोधन हुँदै गर्दाखेरि मूलभूत कुराहरू हुन त अब गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता यो चाहिँ कहीँ तलमाथि हुनु भएन।
संसार त्यस कारण चाहिँ एउटा त्यो तलमाथि हुनु भएन, त्यसमा पनि होइन, त्यसमा पनि अगाडि जानु भनेको यो धर्मनिरपेक्ष भनेको यो सनातन भन्ने कुराहरूको हटाइदिनु पर्यो।
बाहेक अरू के छ जनजातिको हक हित र अधिकारको लागि?
त्यो रियल धर्मनिरपेक्षको अर्थ चाहिँ सनातन, यो हिन्दू राज्य भन्नुको सट्टा त्यो हटाउनु।
ए त्यो हटाउनु पर्यो।
अर्को चाहिँ तिनीहरूले के गरेछ भने अर्को एउटा प्रतीकको रूपमा जसरी चाहिँ चिन्दो र साक्ला सामा राखे जस्तै उनीहरूले गाईलाई चाहिँ राष्ट्रिय जनावर भन्ने एउटा फेरि प्रतीक राख्यो, त्यो पनि हटाउनु पर्यो।
ए राष्ट्रिय जनावर यो पनि हट्नु पर्यो होइन? मान्छे एक सिँगे गैडा आदिवासी जनजाति आयोगले सिफारिस गरेको थियो, त्यो एकदमै ठिक छ।
त्यहाँ गाई राख्नु होइन, गाई राख्नुको अर्थै के छ भने गाईलाई चाहिँ हिन्दूको प्रतीक बनाएको छ उनीहरूले, होइन?
हो हो
थाहा नपाउने एउटा नाउँ नि होइन, change the name change the history भने जस्तै आफ्नो भाषाको नाउँ राख्ने, त्यसको लागि आफ्नो धर्मको राखेको हो तिनीहरूले, धर्मको चाहिँ सिम्बोल हो गाई भनेको, हिन्दू धर्मको सिम्बोल।
हो, यो पनि परिवर्तन गर्न जरुरी छ।
अब यहाँ धर्मनिरपेक्ष भइसकेपछि फेरि एउटा हिन्दू राज्यको मात्र हिन्दू धर्मको चाहिँ सिम्बोल राख्ने कुरा होइन, यहाँ त राष्ट्रियता झल्काउने सिम्बोल भनेको नेपालको लागि त विशेष त्यहाँ गैँडा नै हो, एक सिँगे गैँडा, जुन के वर्ल्डमा दुर्लभ, नेपालमा मात्र पाइन्छ, वर्ल्डमा एउटा होइन हाम्रो उसमा किन बाघ राखौँ, फेरि बाघ सिंह भनेको चिज अरू देशले राखेको छ होइन, अफ्रिकातिर सिंह राखेको छ, इन्डियाले बाघ राखेको छ।
हो, त्यही पनि एक सिँगे गैडा दुर्लभ, नेपालमा मात्रै पाइने जस्तो छ त्यो है। हो, विशिष्ट पहिचान हो, जहाँ पनि पाइन्छ, जस्तो गाई गोरु भने जहाँ पनि पाइने हो।
अब गाई भन्ने चिज चाहिँ कुनै देशमा त्यस्तो राखेको होइन, अब नेपालमा मात्र त्यो भने हिन्दूको एउटा अझै पनि बसाएको छ।
होइन, अहिलेकै अब योभन्दा अगाडिका आइजिपी चन्द्रकुबेर खापुङ पनि युरोप अमेरिका कुन कार्यक्रममा ठ्याक्कै मैले त्यो नाम त बिर्सेँ, तर त्यहाँका उनका सहपाठी मित्र त्यहाँ सहभागी भएका एकजनाले तिम्रो देशको राष्ट्रिय जनावर के हो गाई भन्दा हाँस हेरे क्या उनी, गाई राखेर नि हुन्छ त, संसारकै सबैभन्दा त्यो त एकदमै स्वादिष्ट परिकारमध्ये त्यो पर्छ भन्ने हिसाबले उनले उनलाई उडाएको भनेर उनले स्टाटसै लेखाएको छ कि चन्द्रकुबेर खापुङले।
हजुर, ठिक हो।
भनेपछि यी विषयहरूमा चाहिँ गम्भीर समीक्षा गर्नुपर्ने देखियो।
अनि अर्को यो भनेको धर्मनिरपेक्षको आधारमा यो दुईटा होइन संविधानमा सुधार गर्ने भनेको त्यो चाहिँ हटाइदिनु पर्यो। अर्को भनेको आदिवासी जनजातिहरूको अधिकारको कुराहरू चाहिँ नि यो जुन समावेशी समानुपातिकको सिटहरू छ नि, यो पूर्ण समानुपातिक हुनु पर्यो।
हो,
राजनीतिमा पनि पूर्ण समानुपातिक त्यो गर्नलाई त्यसपछि टेक्निकल कुराहरू, राष्ट्रिय सभा यो के कति सङ्ख्या कति राख्ने, यी कुराहरू भनेको माइनर कुराहरू होइन।
प्रदेश सभा माइनर कुराहरू हुन्।
तर त्यहाँ चाहिँ भनौँ न हाम्रो प्रतिनिधि सभामा पूर्ण समानुपातिक त्यो भनेको राजनीतिक पार्टीहरूले टिकट दिँदा
हो, त्यो भने ढुक्कै प्रतिनिधि भयो, अनावश्यक रूपमा पैसा खर्च गर्ने, चुनाव जित्नै पर्ने भन्ने पनि भएन नि त होइन?
भएन होइन। ती कुराहरू चाहिँ जनजातिहरूलाई अथवा जातीय हिसाबमा प्रभाव पार्ने भनेको समावेशिता भनेको त्यहाँ चाहिँ उसलाई आफ्नो ठाउँ होइन समावेशी समानुपातिक ढङ्गले गर्ने हो।
सुरक्षित राख्ने हो। कम्तीमा राज्यको जिम्मेवार नागरिक म पनि हुँ, यो देश मेरो पनि हो भन्ने अपनत्व फिल गराउन सक्नु पर्यो नागरिकले, बल्ल पो देश भन्छ होइन?
त्यो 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 भनेको संविधानबाटै उसलाई होइन अधिकार दिने कुरा हो।
हो हो हो।
त्यसमा एउटा धर्मको सवाल र एउटा समावेशिताको सवाल हो। अर्को भनेको राज्यमा होइन अनि प्रदेश
होइन, प्रदेशको नामाकरण यहाँको केही सुझाव छ? जस्तो अघि हामीले कोशी प्रदेशको नाम किराँत भन्ने कुराहरू गरिराख्दाखेरि तमान लिम्बुवानको कुरा, मगरातको कुराहरू आउला। हुन त फेरि माओवादी उठाए त्यो एक ढङ्गले फेरि जातीय राज्य बनाउनु खोज्यो भनेर उनीहरू फेरि बदनाम भएर अहिले उनीहरू अब त यता न उताको वारपारको अवस्थामा छन् उनीहरू।
होइन अहिले यो सङ्घीयतामा चाहिँ नि के छ भन्दाखेरि त्यसको सिद्धान्त जुन बहस हुँदाखेरि त्यहाँ चाहिँ पहिचान र सामर्थ्य भन्ने सिद्धान्तको आधारमा होइन।
हो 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 हो
अब पहिचान भनेपछि त त्यो जाति पहिचान हो भनेपछि यो प्रदेश चाहिँ नि फलानु जातिको चाहिँ नि हो भन्नु खोजेको हो नि त।
हो
सामर्थ्य भनेको त्यसको साइज हो के, सानो सानो मतलब एउटा जिल्लालाई एउटा प्रदेश बनाएर त्यो अर्थै छैन।
हो हो। भन्नाले त्यसले धान्न स्रोत र साधनको कुराहरू सबै व्यवस्थापन गर्ने कुरा हो।
त्यस कारण अहिले 7वटाको ल्यायो, अहिले ठिकै ठिकै छ। मतलब अब 7वटाको 10वटा 10 होइन, अब होइन त्यही त कुरा म ल्याउँदैछु तपाईँको अब सामर्थ्यको कुरा चाहिँ अहिले 7वटा प्रदेश भनेको चाहिँ प्रदेश आफैले त्यहाँको कर सरबाट धान्ने कुराहरू आयो होइन।
तर नाम चाहिँ फेरि परिवर्तन गर्नु पर्यो। त्यसो भए लुम्बिनी के ठिकै छ? हो।
अब यहाँ केन्द्रले चाहिँ नि प्रदेशलाई अधिकार दिनुपर्ने नदिएको हुनाले होइन समस्याहरू आइरहेको छ। तर अहिले ल सामर्थ्यको हिसाबले 7वटा प्रदेश अहिलेको हिसाबमा ठिकै छ होइन। त्यहाँ चाहिँ पहिचान पनि मिसाएको छ क्या। त्यो पहिचान भनेको तपाईँको जुन पूर्वको अहिले कोशी भनेको छ त्यो चाहिँ राई लिम्बू र अरू आदिवासी जनजातिहरूको हिसाबले त्यहाँनिर होइन त्यो कल्चर त्यो पहिचानहरूको लागि भनेको।
हो हो।
त्यस कारण त्यो कोशी भनेर नाउँ त फेरि उही हिन्दूहरूकै नाउँ ल्यायो, त्यहाँ पनि बाहुनकै नाउँ ल्यायो होइन। कोशी भन्ने त्यहाँ त त्यहाँ बाहुनहरू पस्नुभन्दा अगाडि त राई लिम्बू नै मेजोरिटी हो नि त, अथवा अरू तलतिर झाँगर के के ऊ होला होला उनीहरूलाई पनि एउटा सानो सानो समुदाय होला, तर त्यसले चाहिँ एउटा सहमतिको ऊ भयो भने ठिकै छ।
हो हो।
तलले धिमालले अब सानो छ ठिकै छ, राई लिम्बूहरूको किराँत लिम्बुवानै भन्नुहोस् या किराँत मात्र भने पनि पुग्छ क्या मेरो हिसाबले, त्यो पनि किराँतै हो,
भन्नाले त्यो ठाउँमा जो अगाडि बस्न आए त्यसको अग्राधिकार चाहिँ हुनुपर्छ।
त्यो पहिचान हो होइन।
हो।
उसलाई चाहिँ त्यो भनेको त्यो मात्र होइन, त्यहाँ चाहिँ प्रदेशमा जुन चाहिँ राज्य गर्नेहरू पनि उनीहरूकै, जस्तो अब तपाईँ कोशीमा जब हुन त अहिले पार्टीहरू सबै बाहुनको भएको हुनाले त्यहाँ जति सक्छ उति बाहुन मुख्यमन्त्री बन्ने भयो।
तर पनि उनीहरूले छेक्ने नछेक्ने गरिकन राईहरू मुख्यमन्त्री भएको छ होइन किराँत प्रदेशमा।
हो हो
अब काठमाडौँ यहाँ बागमती प्रदेशमा नेवार र तामाङ एक एकपल्ट भए पनि त मुख्यमन्त्री त बन्यो नि, नत्र त्यो प्रदेश नभएको भएर त्यो कहिल्यै चान्स पाउँदैन उनीहरूले मुख्यमन्त्री बन्ने होइन र।
हो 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 हो
अब कोशीमै दुईजना त राईहरू मुख्यमन्त्री भए होइन, अहिले सायद लिम्बू पनि मुख्यमन्त्रीको लाइनमा छ होला।
ए हो
तपाईँ गण्डकीमा चाहिँ मगर र गुरुङहरू मुख्यमन्त्री भए, लुम्बिनीमा चाहिँ थारू मुख्यमन्त्री भए, अब कर्णालीमा त जहिले पनि शाही नै मुख्यमन्त्री हुन्छन्।
भयो हो। भन्नाले अहिले यो सङ्घीयता यो सात प्रदेश को संरचनामा अघि बढिराख्दा कुन न कुन हिसाबले पहिचानलाई चाहिँ सम्बोधन गर्न खोजेको देखिएछ।
पहिचान त्यो पहिचानले सम्बोधन गर्नु भनेको नाउँ नै हो अहिले। जस्तो कोशीलाई चाहिँ नि किराँत प्रदेश
गण्डकीलाई तमुवान मगरात बनाउनु।
अथवा उहाँहरूको चिन्ह लेख्छ राई लिम्बू नाउँ लेख्नुपर्छ भने राई लिम्बू प्रदेश भन्ने पनि हुन्छ होइन। अब यहाँ काठमाडौँमा चाहिँ तामाङ र नेवारको नेवार ताम्सालिङ होइन, त्यसपछि तपाईँको गण्डकीमा चाहिँ मगर मगरात तमुवान, अब तल चाहिँ तपाईँको थारूहरूको उसमा लुम्बिनीको सट्टामा थारुवान भने पनि हुन्छ, भोज अथवा के छ।
हो नेवा हो हो गण्डकीलाई मगरात तमुवान होइन हो भोजपुरा मैले त्यो के
अब तल त मधेस भइ नै सक्यो होइन।
ओहो सुदूरपश्चिमलाई ए सुदूर खसान ओहो
अब माथि चाहिँ त्यो खसान, कर्णालीलाई खसान भन्ने पनि हुन्छ। सुदूरपश्चिममा त अझ बढी दलितहरूको सङ्ख्या प्रोमिनेन्ट छ, त्यहाँ 25% छ। दलितहरूको पनि नाउँ चाहिँ आउने गरिकन दलित प्रदेशै भन्ने पनि हुन्छ।
दलित प्रदेश
के छ त्यसले त दलितहरूको एकदमै होइन एक प्रकार मुक्ति नै हुन्छ।
हो हो हो
उनीहरूको नाउँमा प्रदेश भएपछि त त्यो दलितहरूमा त्यो जुन चाहिँ कुण्ठा नै सकिन्छ।
हो हाम्रो राज्य भन्ने हुन्छ।
नेपालमा त्यो तपाईँको 14% दलित छ क्या, उनीहरू पोजिटिभ एटिच्युडमा गर्ने नेसन बिल्डिङमा धेरै त्यसको प्रभाव पर्छ नि, राष्ट्र निर्माणमा त उनीहरू खुला हृदयले मेहनत गर्ने आधार तयार हुन्छ। अहिले त एकदम दुखी भएर बस्नुपर्छ उनीहरू होइन, हेपिएर।
कोठा त नपाउने स्थिति छ ठाउँ ठाउँमा।
त्यही त। तर त्यहाँ दलित प्रदेश हुने बित्तिकै तपाईँको होइन नाउँ नै दलित प्रदेश राखौँ न, के हो त? अथवा त्यो झल्किने दलित शब्द झल्किने खालको सुदूरपश्चिमलाई राखौँ।
हो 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 हो।
ल हस्
हस्, यो महत्त्वपूर्ण संवादलाई डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।